हामी हर्षित छौँ। तपाईँले यो लाइभमा स्वागत गरेँ मेयर साहब, जय नेपाल।
धन्यवाद हजुर, धन्यवाद।
ल मेयर साहब, हजुरलाई कहाँबाट सुरु गर्न चाह्यो भने आजको कार्यक्रम हजुरको यो ठाकुरराम बाबा किन राख्नुभयो, यसको के मूल उद्देश्य के हो, यसको महत्त्व कति छ हजुरको नगरपालिकाको, यहीँबाट म सुरु गर्न चाहेँ।
धन्यवाद। ठाकुरबाबा नगरपालिका साबिकको चारवटा गाविसहरू मिलेर बनेको पालिका हो। पहिला बगना र नेउलापुर मिलेर बबै नगरपालिका बन्यो। त्यसपछि त्यसमा चाहिँ बबै नगरपालिकामा शिवपुर र ठाकुरद्वारा थपिएर ठाकुरबाबा नगरपालिका बन्यो। हामीले ठाकुरबाबा नामाकरण किन गरियो भने हाम्रो यहाँको ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको ठाकुरजीको मन्दिर छ, त्यसैलाई आधार मानेर त्यही नामलाई चाहिँ सबैले सर्वसम्मत गरे भएर ठाकुरबाबा नगरपालिका कायम भयो।
हजुर। अनि के अरे मेयर साहब, तपाईँहरूकोमा जम्मा 11,469 घरधुरी रहेछ हजुरहरूको नगरपालिकामा। अनि महिलाको सङ्ख्या चाहिँ झन्डै 27,000 छ, पुरुषहरूको सङ्ख्या 22,000 छ। यो महिलाहरूको सङ्ख्या नियन्त्रण नभए हो कि नियन्त्रणभन्दा बाहिर गएको हो कि तपाईँहरूले यसमा चाहिँ यो जनसङ्ख्याको रूपमा यो यसलाई समानान्तर रूपमा अगाडि लान नचाहनु भएको हो कि त्यसलाई बजेट व्यवस्थापन नभएको कि किन यो महिलाको सङ्ख्या बढेर पुरुष भएको छ, बताइदिनु होला।
होइन, हाम्रो यस्तो छ, अहिले यस्तो छ, अहिले 57,362 चान्चुन हो हाम्रो होइन जनसङ्ख्या चाहिँ। अब त्यो अपडेटेड कति के छ हाम्रो पासो चित्र अनुसार 57,362 हो। यसरी हेर्दा औसतमा धेरै फरक चाहिँ छैन होइन, केही मात्रै पर्सेन्ट फरक छ। अब म्यानेज होला अब यो एक दुई वर्षभित्र। अहिले अब त मान्छेहरूले लिमिट चाहिँ बच्चा बच्ची जन्माउने पनि डर भयो होइन, सकेसम्म चाहिँ एउटा या दुईवटा मात्रै बच्चाको प्लान गर्छन् मान्छेहरूले, त्यही भएर पनि यो अलिकति मिलाउन चाहिँ गाह्रो भइरहेको अवस्था चाहिँ हो।
मेयर साहब, अब हजुरको चाहिँ पहिलो वर्ष हो कि दोस्रो कार्यकाल हो मेयर साहब नगरपालिकामा?
मेरो यो पहिलो कार्यकाल हो।
अनि हजुरको 4 वर्षमा सुरुको बजेट कति थियो, अहिलेसम्म आउँदा बजेटको आकार कति बढेको छ, अनि आउने अब बजेट कत्रो आकारको हुन्छ, यसरी बजेटको स्रोत साधन चाहिँ हजुरले कसरी जुटाउनु भयो, यसको बारेमा प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ।
सुरुको वर्षको तुलनामा अहिले अघिल्लो आर्थिक वर्षमा हाम्रो करिब करिब 99 करोडको बजेट थियो भने हाम्रो 81 79 करोड, 74 करोड, 79 करोड हुँदै 1 अरब, अहिले 99 करोड समथिङको बजेट थियो भने यो आर्थिक वर्षमा पनि त्यस्तै 90-95को राउन्डमा हुन्छ कि जस्तो देखिन्छ होइन। अहिलेसम्म अनुदानहरू, सशर्त अनुदान, समालीकरण र विशेष अनुदानहरूको बल्ल आज मात्रै आइपुगेको छ। अब यो सबै मिलाउँदाखेरि करिब करिब 90-95को रेन्जमा हुन्छ कि भन्ने छ यसपटकको बजेट। अब राजनीतिक हिसाबले राजनीतिक पहुँच अथवा अब ब्युरोक्राटसँगहरूको पहुँच, अब नेपालमा भन्सुन अब आफूले अलिकति लगाव नराख्ने हो भने बजेट चाहिँ आउँदैन, नेपालमा सिस्टमले चाहिँ चल्दैन। त्यस कारणले गर्दा अलिकति आफूले एक्सिस मेयरले अलिकति बढी एक्सिस पुर्यायो भने, सबै ठाउँमा पुग्यो भने, रिक्वेस्ट गर्यो भने चाहिँ ठिक ठिकै अवस्था चाहिँ छ।
भनेपछि हजुर मेयर साहबहरूले हात थाप्नुपर्ने हो, के अरे नगरपालिकाका मेयर साहबहरूले चाहिँ प्रदेश र स्थानीय प्रदेश सरकार र सङ्घीय सरकारसँग हात थाप्नुपर्ने अवस्था, हात थाप्न गयो बिर्स्यो, यो परेर हात थाप्न जान भ्याइएन भने बजेट नआउने भयो।
अहिले भने जस्तो आउँदैन, जे सेड्युल आउने हो त्यही मात्रै हो।
ल हजुरको नगरपालिकाभित्र चाहिँ यो 21 सामुदायिक बैङ्क, सामुदायिक विद्यालय र 12वटा संस्थागत विद्यालय रहेछ। यो संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा के भिन्नता छ अनि यसको स्तरीय उन्नतिको बारेमा जानकारी गराउन हार्दिक अनुरोध गरेँ।
ठाकुरबाबा नगरपालिकामा हाम्रो अहिले हाल तपाईँले हेर्दै गरेको भन्दा मर्ज भएर विद्यालय 18मा आइसकेको छ हाम्रो होइन। हामीले मर्ज गरेर विद्यार्थी सङ्ख्या घटेका कारण हामीले मर्ज गरेर अहिले 18मा ल्याइसकेका छौँ। सामुदायिक विद्यालय 18 छ भने संस्थागत विद्यालय चाहिँ 10मा होला, दुईवटा विद्यालय त्यो पनि मर्ज भइसकेको छ, त्यो अपडेट नभएर होला।
हजुर हजुर।
अनि अहिलेको अवस्था हेर्दाखेरि अब सामुदायिक विद्यालय वास्तवमा अलिकति रुचि चाहिँ नागरिकहरूको कमी नै छ कि। अब हामी निर्वाचित भएर आउँदा हाम्रो यहाँको सामुदायिक विद्यालयको अवस्था एकदम बर्बरै थियो। कोभिड लगत्तैका कारणले पनि हुनसक्छ होइन, रिजल्ट पनि एकदमै नराम्रो अवस्थामा थियो भने तपाईँको विद्यालयको पूर्वाधारहरू पनि त्यति, इन्फ्रास्ट्रक्चरहरू पनि त्यति गतिलो थिएन। हामीले खास गरेर ठाकुरबाबा नगरपालिकामा हामी निर्वाचित भइसकेपछि यहाँ करिब करिब हाम्रो 11,564 घरधुरीमा 3900 घरधुरी चाहिँ विपन्नको सूचीमा छ। मुक्त कमैया, सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र विपन्न नागरिकहरूको बसोबास छ। त्यसलाई मध्यनजर गरेर हामीले निर्वाचनको दौरान गाउँमा जाँदाखेरि पनि उहाँहरूले हामीलाई पढाउन पनि गाह्रो अवस्था छ भन्ने रिक्वेस्टहरू आएका कारणले गर्दा हामीले निर्वाचित भइसकेको केही महिनामा त्यही शैक्षिक सत्रबाट कक्षा 10 सम्म पूर्ण निःशुल्क गऱ्यौँ भने यो शैक्षिक सत्रबाट हामीले कक्षा 11 र 12 पनि पूर्ण निःशुल्क गरेका छौँ। त्यतिखेर हामीले चाहिँ लक्षित वर्गका बाबु नानीहरूलाई चाहिँ 11 र 12 पनि त्यो सँगै 10 निःशुल्कसँगै गरेका थियौँ। अहिले चाहिँ हाम्रो रिजल्ट हेर्दैछ भने यो 3 वर्ष 4 वर्ष क्रस हुँदै गर्दा 17% रिजल्ट थियो हाम्रो कक्षा 8 को पालिकाले लिने गर्थ्यो। एससीको पनि त्यही रेन्जमा थियो, एससीको चाहिँ 42-43% रिजल्ट थियो। अहिले चाहिँ हामीले त्यसलाई शिक्षामा अलिकति बढी शिक्षकहरूलाई ट्रेनिङका कुराहरू, विषयगत शिक्षकहरू व्यवस्थापनका कुराहरू, कक्षागत शिक्षक उभिने वातावरण, करिब करिब हामीले बाल कक्षाका शिक्षकहरू सहित गरेर करिब 100 जना शिक्षक हामीले पालिकाले नगर शिक्षकको रूपमा व्यवस्थापन गरेका छौँ। अब सङ्घीय सरकारले वास्तवमा विद्यार्थीको अनुपातमा शिक्षक दिएको छैन, होइन? हाम्रो यहाँ करिब करिब 100 जना शिक्षक पुगेका छैन। हामीले पालिकाले व्यवस्थापन गरेर प्रत्येक कक्षामा शिक्षक उभिने वातावरण बनाइसकेपछि दोस्रो चाहिँ शैक्षिक सत्रमा 41%, तेस्रोमा चाहिँ 61% र अहिले भर्खरै चाहिँ 80% चाहिँ हाम्रो कक्षा 8 को रिजल्ट देखिन्छ। त्यस कारणले गर्दा रिजल्ट पनि उल्लेख्य सुधार भएको छ भने हाम्रो एससीमा अघिल्लो दुईटा शैक्षिक सत्रमा हामी जिल्लाको प्रथम भएको थियौँ, हाम्रो 72% चाहिँ रिजल्ट थियो भने यसपटक पनि हाम्रो रिजल्ट चाहिँ कायमै छ। तर यसपटक हामीलाई अरूले उछिन्नु भएको छ, तर रिजल्ट हाम्रो चाहिँ स्थिर छ।
अब मेयर साहब, हजुरलाई मेरो जिज्ञासा साथै म साथीहरूलाई पनि म फोरम ओपन गर्न चाहन्छु। साथीहरू कसैले प्रश्न सोध्न चाहनुहुन्छ हाम्रो ठाकुरबाबा नगरपालिकाको मेयर साहबलाई भने तपाईँहरूले तल म प्रश्न सोध्न चाहनु भन्नुहोला, म तपाईँलाई समय उपलब्ध गराउने छु साथीहरू। यो चाहिँ तपाईँहरूलाई मेरो उ भयो। अनि त्यसपछि गएर म आफ्नो अर्को प्रश्नको सिलसिलामा अगाडि बढ्न चाहेँ। मेयर साहब, हजुरहरूको यो बर्दिया राष्ट्रिय निकुञ्ज हजुरहरूको नगरपालिकाभित्र पर्छ नि होइन मेयर साहब?
हजुर हजुर,
ल, यहाँ हाम्रो यहाँको बेमान सरले म प्रश्न सोध्छु भन्नुभएको छ। म हाम्रो यो साथीहरूलाई पनि फोरम ओपन गर्न गएँ है त मेयर साहब।
हस् हस् हस्, प्लिज।
हस्, ल यहाँको बेमान सर, हजुरले माइक अन गरेर आफ्नो परिचयसहित आफ्नो जिज्ञासा राख्न हार्दिक अनुरोध गरेँ।
हजुर मेयर साहब, जय नेपाल, नमस्कार। होइन, हजुरसँग कुरा गर्न पाउँदा खुसी लाग्यो। अब मेरो प्रश्न चाहिँ म रामबहादुर, यहाँ हाकुबेमान नाम छ, यो भर्चुअल हो, नाम चाहिँ रामबहादुर हो।
हजुर।
अहिले हाल युएसएमा छु। घर चाहिँ जन्म नुवाकोट, हुर्काई काठमाडौँ। अनि त्योभन्दा पनि बढी यो नेपाली काङ्ग्रेसको असाध्यै काठमाडौँमा हाम्रो क्षेत्रमा बिउ पनि नहुँदाखेरि तपाईँको चाहिँ काङ्ग्रेस जोगाउने अहिलेको काठमाडौँको क्षेत्र नम्बर के अरे यो उसको क्षेत्र नम्बर 6 मा त्यसरी लागेको पहिलेदेखि। अनि मेरो प्रश्न चाहिँ के हो भने अब यो तपाईँका पालिकाको कुराहरू त छँदैछन्, अहिले अब यो यिनीहरूका अब लहर भनिएको छ, लहर आयो, कसरी आयो, के गरी आयो होइन, यसको पछाडिका कुराहरू छोडिदिउँ। अब स्थानीय चुनाव आउन लागेको छ, अब स्थानीय स्तरमा नेपाली काङ्ग्रेसको स्थिति कस्तो छ होइन, नेपाली काङ्ग्रेस अब कसरी सुदृढ हुँदैछ, कसरी अब नेपाली काङ्ग्रेसलाई जोगाउने, अहिले त हामी कमजोरै छौँ नि त ऊ राजनीतिक हिसाबले त, दलगत हिसाबले अब कसरी कस्तो अवस्था छ, के अब तपाईँहरूले के कस्तो काम गरिरहनु भएको छ स्थानीय स्तरमा, र स्पेसली काङ्ग्रेसको चाहिँ के अवस्था छ तपाईँको पालिकामा स्थानीयमा, र अब आउने चुनावमा, अब आउने स्थानीय चुनावलाई हेर्नु पर्दाखेरि तपाईँको हाम्रो के स्थिति छ र कमजोर भए कसरी बलियो बनाउने र बलियो भए अझ झन् बलियो कसरी बनाउने, यो अलिकति यो विश्लेषण गरिदिनु होला तपाईँको लोकल स्तरबाट।
धन्यवाद रामबहादुरजी।
ल मेयर साहब।
खास गरेर ठाकुरबाबा नगरपालिकामा हामी यहाँ यो पालिकामा कहिले पनि निर्वाचन जितेका थिएनौँ। हिजोका गाविसहरूमा पनि हामीले कहिले पनि निर्वाचन जितेका थिएनौँ होइन। यसपटक चाहिँ हाम्रो टिमले चाहिँ निर्वाचन जितेको हो।
यहाँको अवस्था हेर्दै गर्दा हामी चाहिँ थर्ड पोजिसनमा हो, तर अहिले हामी फर्स्ट भएको छौँ। यसलाई चाहिँ व्यवस्थित गर्ने गरी कसरी हाम्रो चाहिँ आएको मतलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यो मतलाई कसरी चाहिँ बढाउन सकिन्छ भन्ने ध्येयका साथ नै हामीले खासमा मैले काम गरेँ होइन। ठाकुरबाबा नगरपालिकामा अघि नै पनि भने मैले सामाजिक विकासमा हामीले काम गर्नुपर्छ, यहाँको नागरिकहरूको शिक्षा र स्वास्थ्यमा पहुँच पुर्याउनुपर्छ भनेर हामीले शिक्षामा पनि काम गऱ्यौँ। नगर अस्पताल सञ्चालनमा थिएन, त्यसलाई 24 आवर गऱ्यौँ। अहिले नयाँ नगर अस्पताल पनि निर्माण सकेर त्यहीँबाट सेवाहरू प्रवाह गरिरहेका छौँ। अन्य अब पूर्वाधार निर्माणका कुराहरू हाम्रो पर्यटन पर्यटकीय इलाका पनि भएका कारण हामीले गर्नुपर्ने यहाँको आर्थिक विकासमा कामहरू, सामाजिक विकासमा, पूर्वाधार विकासमा उल्लेख्य काम गरेका छौँ। त्यो सँगै खास गरेर नेपाली जनताहरूले परिवर्तनको कुरा जुन अहिले देखियो नेपाली जनताहरूको मानसिकतामा, यसको प्रमुख कारण चाहिँ हामी नै हो। खासमा चाहिँ हाम्रा पार्टीका नेतृत्वहरू, हामीहरू जो जो नेतृत्वमा छौँ, हामी हाम्रै कारणले चाहिँ नागरिकले अलिकति परिवर्तन खोजेकै हो। किनभने हामीले 72 पछि खास गरेर नेपाली काङ्ग्रेसले सत्तामा जाँदै गर्दा आफैले बनाएको संविधान व्यवस्थित ढङ्गले कार्यान्वयन चाहिँ गरेन। नागरिकलाई हामीले पूर्वाधार इन्फ्रास्ट्रक्चर असाध्यै बनायौँ होला, बनायौँ पनि हिजोको तुलनामा, तर सेवा प्रवाहमा हामीले काम गर्न सकेनौँ। सेवा प्रवाहमा हामीले काम गर्न नसकेका कारण नागरिकमा वितृष्णा बढेको थियो। हामीले सेवा प्रवाह सहज ढङ्गले नागरिकलाई उपलब्ध गराउन सकेको भए सायद अहिले यो अवस्था आउँथेन। त्यसका लागि नीतिगत सुधार गर्न जरुरी थियो। तहगत सरकारमा अधिकार जुन संविधानले व्यवस्था गरेको थियो त्यो पठाउन जरुरी थियो। त्यो नपठाएका कारण नागरिकमा चरम निराशा चाहिँ बढेको थियो। संविधानले एउटा अधिकार दिएको छ, अहिलेको नवजवानले चाहिँ यसो इन्टरनेट खोलेर हेर्छ, स्थानीय सरकारमा मैले पाउने सेवाहरू के के हो भनेर हेर्छ, तर त्यो उसले यहाँ पाइरहेको हुँदैन। त्यस कारणले गर्दा ऊ चाहिँ एउटा नागरिकता बनाउन पनि दुग्रेर सदरमुकाम जानुपर्ने, जिल्ला जानुपर्ने होइन, उसले एउटा उद्योग दर्ता गर्नु पर्यो भने पनि जिल्ला जानुपर्ने, मालपोत नापीको कुरा सबैभन्दा बढी दुःख पाइरहेको नागरिकले त्यहीँ थियो, त्यो जिल्लै जानुपर्ने होइन, लाइसेन्स बनाउनु पर्यो भने अञ्चलै जानुपर्ने। त्यो परम्परा चाहिँ यथावतै रह्यो कि। त्यो कारणले गर्दा पनि नागरिकमा एक दिनमा हुने काम 3 दिन 4 दिन लाग्ने भयो। तर स्थानीयमा भएका सेवाले त मान्छेले तत्काल चाहिँ गुनासोहरू आइपुग्छ हामी कहाँ, हामीले तत्काल चाहिँ त्यसलाई समाधान गर्नतिर लाग्छौँ। त्यो यदि हामीले समयमा गरेको भए अझै हामीलाई यो अवस्था चाहिँ आउँथेन। त्यो भन्दै गर्दा यिनीहरू असाध्यै राम्रो भएर भोट गएको भने चाहिँ होइन। अहिले नागरिकहरूमा एक किसिमको पश्चाताप चाहिँ भएको छ। अहिले पछिल्लो उहाँहरूको गतिविधिले खास गरेर हाम्रो पालिका अघि नै पनि मैले भने करिब करिब 3900 4000 घरधुरी मुक्त कमाया सुकुम्बासी विपन्नको सूचीमा छन्। अब ती नागरिकहरू कतिखेर घरविहीन हुने हो भनेर त्रसित अवस्थामा छन् भने देशैभरिको अवस्था यस्तै छ। त्यस कारणले गर्दा त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। काङ्ग्रेसका साथीहरू एक ठाउँमा भएर अहिले अब पार्टीभित्र पनि मेलमिलाप चाहिँ देखिँदैन। पार्टीभित्र पनि तपाईँको अब अन्तर्समूह हुने स्वाभाविक कुरा हो। निर्वाचनमा चाहिँ मान्छेले आफू अगाडि आउनलाई पनि समूह कुनै न कुनै समूहमा लाग्नु नै पर्छ, त्यसलाई अन्यथा पनि लिइँदैन। तर अहिले चाहिँ एकदमै गुटहरू हाम्रो चाहिँ यस्तो भइसक्यो कि संस्थागतै भइसक्यो कि, त्यस कारणले गर्दा यसलाई अलिक व्यवस्थित गर्न सकियो भने चाहिँ स्थानीय प्रदेशको निर्वाचनमा हामी हाम्रो साख चाहिँ फर्काउन सक्छौँ जस्तो मलाई लाग्छ।
धन्यवाद
यहाँको बेमान सर अरू केही छ तपाईँको थप क्वेसनहरू भने राखिहाल्नु होला।
होइन, मैले चाहिँ त्यही स्थानीय स्तरमा अहिले काङ्ग्रेसलाई ए तिमीहरू यस्तो भयो यताउति भन्ने अलिकति गर्ने छ कि अब अलिकति अहिले भन्नुभयो उहाँले उनीहरूप्रति अलिकति ऊ चाहिँ भइसक्यो भन्नु, मेरो प्रश्नको उत्तर दिनुभयो।
ए हस्, अब भन्नु भन्नु सोध्नु सोध्नु।
महाधिवेशनको कुरा हो, अब अरूहरूले सोध्नुहुन्छ आइहाल्छ नि कुरा।
हस्, ल हाम्रो एकजना साथी कोरियाबाट हुनुहुन्छ, म प्रश्न सोध्छु भन्नुभयो। ल साथी, तपाईँले आफ्नो परिचयसहित सभ्य र भव्य भाषा आफ्नो जिज्ञासा राख्न अनुरोध गर्छु। कोरियाको साथी, तपाईँको नाम त अब कोरियन भाषामा छ, मैले पढ्न जानिनँ, म कोरियाबाट हो भन्नुभयो। ल साथी, आफ्नो परिचयसहित जिज्ञासा राख्नु होला।
हजुर नमस्ते है। म हाल कोरिया, नेपाल चाहिँ पोखरादेखि।
हस्।
मेरो चाहिँ प्रश्न छ बिहार साहबलाई चाहिँ, हाल चाहिँ हामी काङ्ग्रेसमा जे होस् हामी सङ्घर्ष गरिराखेका मान्छेहरूको लागि चाहिँ अहिले यो दुई धारमा काङ्ग्रेस देखिरहेछ।
उहाँले चाहिँ अब एकजुट हुनको लागि चाहिँ के पहल गरिराख्नु भएको छ? हामी चाहिँ फुटेर होइन जुटेर लड्नुपर्छ भन्ने मेरो विचार छ। अनि कति साथीभाइहरू पनि अरू यही ग्रुपमा हुनुहुन्थ्यो, कोहीले अब भनौँ न सदस्यता अब गर्दिनु हुन्न, हजुरको पहल चाहिँ भन्नु मात्र हो।
हजुरको प्रश्न सक्यो सर?
हजुर हजुर,
ल मेयर साहब, हजुरले केही प्रश्न बुझ्नुभयो उहाँबाट?
धेरै चाहिँ आवाज एकदम डिस्टर्ब आइरहेको थियो, तर पनि उहाँले चाहिँ अब काङ्ग्रेसको महाधिवेशन अथवा काङ्ग्रेस कसरी एकजुट बनाउन सकिन्छ भन्ने चिन्ता व्यक्त गरे जस्तो लाग्यो मलाई उहाँको प्रश्नको भाव बुझ्दा होइन। त्यति चाहिँ क्लियर चाहिँ आएन कि।
म ड्युटीमै भएर हो, खास मिसिनहरू थियो
हजुर,
त्यति। अर्को।
सर बालकृष्ण सर, हजुरको टर्न आयो।
हस् हस्, जय नेपाल मेयरज्यू, जय नेपाल।
जय नेपाल, जय नेपाल। हजुर,
मैले सोध्ने खोजेको कुरा त अब हाम्रो हागुजीले सोधिहाल्नु, तैपनि मैले एउटा कुरा के सोचेँ, त्यो हाम्रो राष्ट्रिय निकुञ्जमा त्यहाँ बाघको आतङ्क अलि बढी नै सुनिन्छ हामीले यहाँबाट सुन्दाखेरि। त्यसलाई त्यो तपाईँहरूको नगरपालिकामा नि प्रकोप छ कि छैन र त्यसबाट कतिको स्थानीयहरू पीडित छन् र त्यसलाई नेपाली काङ्ग्रेसको तर्फबाट र तपाईँले नगरपालिका तर्फबाट त्यो व्यवस्थापन गर्ने के कसरी पाइलाहरू चाल्नु भएको छ, यसो जानकारी पाउँ। हस् त जय।
धन्यवाद हजुर, असाध्यै राम्रो प्रश्न गर्नुभयो। ठाकुरबाबा नगरपालिका बर्दिया जिल्लाको सबैभन्दा बढी चाहिँ निकुञ्जसँग जोडिएको पालिका, हाम्रो करिब करिब 32 किलोमिटर क्षेत्र निकुञ्ज र मध्यवर्तीसँग जोडिएको छ, सामुदायिक वनहरूसँग जोडिएको क्षेत्र छ। 8वटा वडा हाम्रो मध्यवर्तीमै पर्छ भने एउटा वडा मात्रै हाम्रो मध्यवर्तीभन्दा बाहिर छ। मतलब हाम्रो यसरी बुझ्दाखेरि हाम्रो नक्सा हेर्नुभयो भने हाम्रो नक्सा चाहिँ 80% चाहिँ निकुञ्जभित्र छिर्या देखिन्छ होइन।
हजुर
त्यस कारणले गर्दा यहाँ चाहिँ असाध्यै मानव वन्यजन्तु द्वन्द्व चाहिँ चरम उत्कर्षमै छ। हाम्रो विपदमा पनि हामीले यसलाई चाहिँ 2 नम्बरमा राखेका छौँ कि पहिलो बाढी, दोस्रो चाहिँ जङ्गली जनावरसँगकै हाम्रो कन्फ्लिक्टलाई राखेका छौँ। त्यस कारणले गर्दा यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ हामी निर्वाचित भइसकेपछि पहिला कुरा त हाम्रो नेसनल पार्क बनाइयो। नेसनल पार्क बनिसकेपछि राज्यले बनाउँदै गर्दा केही कुराहरू चाहिँ छुट्या देखिन्छ, अध्ययन बिना नै लहरको भरमा चाहिँ निकुञ्ज बनाए जस्तो देखिन्छ। किनभने जनावरको सङ्ख्या बढ्दै गर्दा हामीलाई चाहिँ त उल्लेख्य बढेको छ होइन। जस्तै 2009मा 18वटा बाघ थियो, 2018मा 87 भयो, 2022मा 125 भयो।
हजुर।
मैले लाग्छ अहिले भर्खर सर्वे सकिया छ, अब अहिले चाहिँ करिब करिब 200 बाघ पुगिसक्यो जस्तो लाग्छ मलाई। 2018सम्म चाहिँ त्यति बाघहरू गाउँमा आएर क्षति गरेको चाहिँ एकदमै न्यून, एकदम रियर हुन्थ्यो। त्यो सामुदायिक वनतिर मान्छेहरू जाँदाखेरि मात्रै घटनाहरू भएको थियो भने 2018 पछि चाहिँ यो घटनाहरू बढ्दै बढ्दै गएको छ हेर्नुहोस् होइन। त्यसले चाहिँ हाम्रो यहाँ त अब तपाईँको घरपालुवा जनावरदेखि लगेर त्यसपछि गएर मान्छेहरू भइहाल्यो, त्यसपछि गएर अब हात्तीहरू आउँछ, त्यसले घरहरू भत्काइदिने कुरा भइहाल्यो, मान्छे मार्ने कुरा भइहाल्यो, अनि सानो जनावरहरू चितल बँदेलहरूले तपाईँको बाली नाली नोक्सान गरिदिने होइन। त्यस कारणले गर्दा हाम्रो नागरिकलाई असाध्यै यहाँ चाहिँ दुःख छ। त्यसलाई मध्यनजर गरेर हामीले कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ सङ्घीय सरकारसँग धेरै पटक चाहिँ हामीले पत्राचार पनि गऱ्यौँ, धेरै नेसनल फर्ममा मैले कुरा पनि राखेँ। खास गरेर हाम्रो 968 वर्ग किलोमिटरमा अब उहाँहरूकै रिसर्चरले के भन्छ भने एउटा अध्ययनले मैले पढेको थिएँ, 10 स्क्वायर किलोमिटरमा एउटा बाघ चाहिँ बस्न सक्छ भन्ने छ। त्यो गर्दा त हाम्रोमा करिब करिब 96-97वटा बाघ मात्रै अट्ने भयो। यहाँ त अहिले 125 त तपाईँको 2022मै थियो, भनिसकेपछि बाघको सङ्ख्या उल्लेखै बढ्यो। यसलाई कसरी नियन्त्रण गर्ने त, यो प्लानिङै छैन। त्यस कारणले गर्दा राज्यले पहिला यसमा ध्यान दिनु पर्यो भनेर हामीले धेरै पटक कुरा राखेका छौँ। भने हाम्रो तर्फबाट के गर्न सकिन्छ भनेर हामीले चाहिँ वन्यजन्तु छेकबार निर्माण गर्दैछौँ।
हजुर
हेर्नुहोस्, यो असाध्यै महँगो छ, करिब करिब 1 किलोमिटर त्यो छेकबार बनाउन 2 करोड जस्तो खर्च भइरहेछ। अब अहिलेको मूल्य वृद्धिले गर्दा त 2.5 करोड एबभ जान्छ होला होइन। करिब करिब 17 किलोमिटर चाहिँ हामीले यो आर्थिक वर्षसम्म सम्पन्न गर्दैछौँ। 2 किलोमिटर नहरसहित 17 किलोमिटर चाहिँ वन्यजन्तु छेकबार, ताकि त्यो सानो मेमल्स जनावरहरू पनि हाम्रोमा नआउन सकुन्, र हात्ती पनि नआउन सकोस्, बाघ पनि सकेसम्म नआओस् भन्ने उद्देश्यले अब चितुवा चाहिँ रोक्न सकिँदो रहेछ, चितुवा अलिकति माथि जम्प गरेर पनि आइहाल्दो रहेछ होइन। ठुलो बाघ चाहिँ त्यो कम्तीकम बार भइसकेपछि त्यहाँबाट छिरेको चाहिँ देखिँदैन। त्यसरी चाहिँ हामीले बाली नालीदेखि लगेर उहाँहरूको जीवधनको सुरक्षाका लागि हामीले त्यो वन्यजन्तु छेकबार निर्माण गरेका छौँ। अहिले चाहिँ के हदसम्म नियन्त्रण भएको छ, कहीँ मेसबार गरेका छौँ, कहीँ अब यो आरसिसी कङ्क्रिट स्ट्रक्चरहरू बनाएका छौँ। भने चाहिँ अब क्षति भइहाल्यो भने हामीले नगरपालिकाको तर्फबाट पनि केही राहतहरू उहाँलाई उपलब्ध गराउने गरेका छौँ। अहिलेको अवस्था चाहिँ त्यति सन्तोषजनक छैन, मान्छेहरू दुःखमा चाहिँ छन् हजुर।
म यसमै मेयर साहबलाई अलिकति अलिकति प्रश्न एड गरेँ है सर, उदारवा सर।
प्रश्न थप। ल ल ल, हस् हस्।
जस्तै यो बाघ नियन्त्रण गर्नु, बाघ भनेको एउटा महत्त्वपूर्ण जनावर हो होइन, उसमा छ। बाघ नियन्त्रण गर्नु भनेको त्यो पालिकाको मात्रै दायित्व पनि होइन, बाघलाई बचाउनु पनि छ र त्यसबाट जनताको के अरे जनतालाई पनि सुरक्षित राख्नुपर्ने कुरा छ होइन मेयर साहब। अब यसमा चाहिँ राज्य स्तरबाट माथि प्रदेश सरकार अथवा सङ्घीय सरकारबाट नै पहल हुनुपर्ने हो। त्यसमा चाहिँ उनीहरूको के तपाईँहरूलाई त्यस्तो सहयोग छैन र?
खासमा चाहिँ यो निकुञ्ज सङ्घीय सरकारकै मार्फतमा छ होइन, तर अब उहाँहरूलाई हामीले पटक पटक आग्रह गरेका के छौँ भने यो जनावरको सङ्ख्या चाहिँ बढी भयो, बढी भइसकेपछि त त्यो बाहिर निक्लिने त भने एउटा बाघलाई 10 स्क्वायर किलोमिटर चाहिन्छ भने 968 वर्ग किलोमिटरमा त 96-97 बाघ मात्रै अट्ने भयो।
हजुर हजुर।
त्यो भनेपछि त अहिले त यहाँ 125 त पहिल्यै पुगिसकेको थियो, अहिलेको सर्वे अनुसार मलाई लाग्छ त्यही 150 भन्दा 200 भन्दा माथि पुगिसक्यो होला होइन। त्यो बाघलाई त कहीँ न कहीँ सिफ्ट त राज्यले गर्नु पर्यो नि त, तिनलाई आहारा पुग्ने प्रजाति।
हजुर।
अब हामीले जङ्गल त बढाउन सक्दैनौँ, जङ्गल बढाउने अवस्था पनि छैन।
पक्का।
भनेपछि अब त्यो जनावरलाई कहीँ न कहीँ
नेपाली जय नेपाल।
जय नेपाल, जय नेपाल।
व्यवस्थित त गर्नु पर्यो, नगर्ने हो भने त त्यो फेरि बस्तीतिर आइहाल्ने भयो होइन।
हजुर हजुर।
उसलाई पुग्ने आहारा प्रजातिको कुराहरू भयो, राम्रो नेचुरल हेबिटाटहरू बनाइदिने कुरा भयो होइन। राज्यले त्यति धेरै व्यवस्थित गरेको देखिन्न कि, खालि पाल्ने लहर मात्रै भएको जस्तो लाग्छ होइन। किनभने हामी त मुख्यालय नै, निकुञ्जको मुख्यालय नै मेरै पालिकामा छ, उहाँहरूसँग हामी उहाँहरूलाई आउने बजेट पनि हेरिरहेछौँ, कसरी व्यवस्थित गरिरहेछ राज्यले भन्ने। त्यस कारणले गर्दा यो त्यति व्यवस्थित राज्य त्यति सिन्सियर भएको चाहिँ देखिँदैन। हेर्नुहोस्, सङ्घीय सरकार जसले यसको जिम्मेवारी पाएको छ त्यति व्यवस्थित भएको देखिँदैन।
त्यो चाहिँ एकदमै गलत हो। त्यो त राज्यको कुरा हो, हुनु पर्ने हो नि पालिकालाई बिचरा, त्यो त ठुलो काम हो नि पालिकाको लागि त्यो, होइन र मेयर साहब?
अब हामीले भने त हाले हजुर, अब हामी र अरू पालिका सेम बजेट आउने हो राज्य सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट होइन। हामीले एक्स्ट्रा काम के गर्नु परिरहेछ भने वन्यजन्तु छेकबारमा पनि काम गर्नु परिरहेछ, वन्यजन्तु राहतमा पनि काम गर्नु परिरहेको छ। त्यस कारणले गर्दा सङ्घीय सरकारले यसलाई चाहिँ बेलैमा व्यवस्थित गरेन भने यसले ठुलो चाहिँ क्षति निम्त्याउँछ राज्यलाई जस्तो लाग्छ मलाई।
हो,
हस्। अनि अब मेयर साहब, यो त अब हाम्रो चाहिँ,
केपी ओलीले एकचोटि भन्नुभएको थियो नि बाघ पालेर मान्छे मार्न सकिँदैन भनेर, सही कुरा हो त्यो।
ठिक हो त्यो, ठिकै हो त्यो। केही न केही त गर्नु पर्यो नि, उपहार दिने हो कि त्यसलाई घटाउने हो कि होइन।
अनि मेयर साहब, यो सुन्नु न मेयर साहब, यो हजुरले जति प्रश्न उत्तर दिनुभएको छ, यो वन्यजन्तु र मानिसको मानव बिचको द्वन्द्व भयो होइन मेयर साहब? अब यसलाई व्यवस्थापन गर्नलाई चाहिँ हजुरले जस्तो अब निकुञ्ज चाहिँ हजुरको नगरपालिकाको अन्डरमा अथवा नगरपालिकाले त्यहाँ सिफारिस गरेको कुरा लागु हुन्छ हुन्न कि उनीहरू निर्दिष्ट सङ्घबाट मात्रै निर्दिष्ट हुने हो कि प्रदेश सरकारबाट निर्दिष्ट हुने हो?
हजुर। हुँदैन हुँदैन, यहाँ यो सङ्घबाटै अहिले हाम्रो पहिला कुरा त के भएको छ भने हेर्नुहोस्, यहाँ यो मेयरहरूसँग वार्डनको झगडा जस्तो हुन्छ होइन। स्थानीय सरकार सञ्चालन ऐनले मध्यवर्ती क्षेत्रको व्यवस्थापकीय अधिकार स्थानीय सरकारलाई दिएको छ।
हजुर
वन ऐन निकुञ्ज ऐनले सबै अधिकार अथवा के अरे मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली सबै निकुञ्जलाई दिएको छ होइन।
हजुर
हामीले त वास्तवमा कानुनमै टेकेर हिँड्ने हो भने त यो पालिकाभित्र बाटो बनाउन पनि वार्डनलाई सोध्नुपर्ने कानुन छ के होइन।
हजुर।
त्यस कारणले गर्दा धेरै नागरिकलाई दुःख छ। हेर्नुहोस्, अब यो पोजिटिभ प्रकृतिको वार्डन आइदिएन भने उसँग दैनिक जस्तो कन्फ्लिक्ट हुन्छ, झगडा हुन्छ। किनभने हामी त सबै यहीँ काम गर्नुपर्ने हुन्छ होइन। त्यही भएर नीतिगतै धेरै त्रुटिहरू छन्, यसलाई सुधार गर्नु जरुरी छ।
हजुर।
र यो सङ्घीय मातहतकै कार्यालय भएका कारणले गर्दा समन्वय, सहकार्य, सहअस्तित्वकै अहिले मूल्य मान्यतामा हामीले पनि काम गरिरहेको अवस्था हो, उहाँहरूले पनि काम गरिरहेको अवस्था।
अब यो कुरालाई छ नि मेयर साहब, अब तपाईँहरूले हाम्रो काङ्ग्रेसको सांसद मार्फत चाहिँ तपाईँले सरकारसम्म पुर्याउनु पर्यो क्या, अनि तपाईँहरूलाई सजिलो हुन्छ नि।
केही थप?
नीति बनाइदिनु पर्यो नि त कि अब तिमीहरूले हामीलाई सुरक्षित राखेर सम्पूर्ण रूपले चाहिँ तिमीहरूले गरिदिने हो कि हाम्रो पालिकाको मान्छे सुरक्षित हुनु पर्यो, हाम्रो जनजीवन दैनिक हुनु पर्यो, जनावरलाई कसरी तिमीहरूले नियन्त्रण गर्छौ गर्नु, यो खालको नीति बनाउन काङ्ग्रेसको सांसद मार्फत चाहिँ पहल गर्नु पनि भयो होला, नगरेको भए गर्नु हुनलाई म सुझाव दिन्छु है यो कुरा चाहिँ।
धेरै पटक चाहिँ यो विषयमा छलफल भयो। उहाँहरूको समिति पनि प्राकृतिक स्रोत समितिको मान्छेहरू पनि आउनुभयो, हामीले पहल गरेर यहाँ हाम्रै ठाकुरबाबा नगरपालिकामा आउनुभयो, सङ्घीयको आउनुभयो, प्रदेशको आउनुभयो, के के सुधार गर्नुपर्ने छ भन्नुभयो। हामीले सबै सुझावहरू लेखेर पठायौँ होइन। अब सरकारहरू दुई दुईवटा सरकार, अब हामी निर्वाचित भइसकेपछि पनि 4-4 वर्ष क्रस भइसक्यो, काम चाहिँ भएन। अहिले अब यो अस्ति भर्खरै तपाईँको नयाँ सरकारको मन्त्री पनि आउनु भएको थियो यहाँ, 50औँ वार्षिक उत्सव थियो निकुञ्जको, बर्दिया राष्ट्रिय निकुञ्जको, त्यहाँ पनि हामीले धेरै कुराहरू राखेका छौँ उहाँसँग। अब हेरौँ।
म उदारवाद सरलाई विशेष रिक्वेस्ट गर्छु, जस्तै अर्जुन दाईहरू यहाँ आउनुहुन्छ, अर्जुन नरसिंह केसी दाई को को आउनुहुन्छ, तपाईँले यो उहाँको कुरालाई नोट गरेर राखेर यो कुरा सुनाइदिनु होला क्या, उहाँहरूले संसदमा बोलिदिनु भयो भने यो कुरा हुन्छ क्या।
हुन्छ, पर्सि चाहिँ तपाईँको 26-27 गते चाहिँ हाम्रो लुम्बिनी प्रदेशका मन्त्रीज्यू नै आउँदै हुनुहुन्छ मेयर साहब। हजुर त्यसमा जोडिनु हुन अनुरोध गर्छु र म तपाईँलाई पनि सायद जोड्ने कोसिस गर्छु। लुम्बिनी प्रदेशका हाम्रो मन्त्रीज्यू आउँदै हुनुहुन्छ पर्सि यही लाइभमा, अनि हजुरको जिज्ञासा गुनासाहरू त्यहाँ राख्नु होला। मन्त्रीज्यूबाटै हामीले यसको समाधान उपाय चाहिँ हजुरलाई र मन्त्रीज्यूलाई जोडेर समन्वय गर्ने काम म गरौँला है मेयर साहब।
हजुर हजुर हुन्छ।
संसदमा पनि उठाउने निर्णय लाउनु पर्यो कि सकेसम्म संसदमा पनि क्या, यहाँ त आउनुहुन्छ नि।
ल अब मेयर साहब आज त्यो संसदमा त अब हुन्छ हुन्छ ल त्यो पनि म गरौँला। अनि संसदमा आउँदाखेरि चाहिँ अब मेयर साहब जोडिनु भयो भने अनि हाम्रो चाहिँ संसदीय समितिमा पनि पुर्याउने काम हामी गरौँला होइन। अनि मेयर साहब अर्को कुरा तपाईँलाई नि, आज त हाम्रो छुवाछुत जातीय भेदभाव उन्मूलनको राष्ट्रिय दिवस, अब हजुरकोमा छेत्री, दमाई, कामी, मगर होइन, ढोली, सन्यासी होइन, दशनामी, मुस्लिम, नेवार, याख्या, लोहार, बादी, सार्की, तमाङ, गुरुङ, राई सम्पूर्ण समुदाय चाहिँ तपाईँको नगरपालिकामा छन् भन्ने कुरा आयो। यसलाई यो छुवाछुतको अन्त्य गर्नलाई हजुरले कस्तो किसिमको कार्यक्रमहरू सञ्चालन गरिरहनु भयो, त्यसको चाहिँ बजेट कति व्यवस्थापन गर्नुभयो, कुन कुन कार्यक्रम मार्फत यो छुवाछुत अन्त्य र भेदभावको चाहिँ समानतामूलक समाजको निर्माणमा तपाईँले कसरी काम गरिरहनु भयो, यसको बारेमा बताइदिन हार्दिक अनुरोध गरेँ। मेयर साहबको फोन आएको हो र साथीहरूलाई म जानकारी गराउँछु। अहिले एकछिनपछि हाम्रो अधिवक्ता चाहिँ हाम्रो के अरे झल विश्वकर्माजी पनि आउँदै हुनुहुन्छ, अधिवक्ताजी पनि आउँदै हुनुहुन्छ। अनि त्यसपछि अलि बारपछि चाहिँ हाम्रो प्रवक्ता देवराज चालिस दाई पनि आउँदै हुनुहुन्छ, विशेष जानकारी लिएर साथीहरूलाई मैले जानकारी गराएँ। देवराज दाई पनि एकछिनपछि जोडिनुहुन्छ हामीसँग, भर्खर कुरा भएको थियो। र मेयर साहबको फोन आएको, मेयर साहब फोन आएको हजुरको, अनि त्यो भएले गर्दाखेरि साथीहरू जोडिरहनु होला। आज विशेष कार्यक्रम चाहिँ अब आज सायद अब अन्तिमसम्म। मेयर साहब, यो छुवाछुत र यो जातीय भेदभाव अन्त्य गरी समतामूलक समाजको निर्माणमा हजुरले कसरी कार्य गरिरहनु भएको छ?
हजुर।
आज छुवाछुत र जातीय भेदभाव उन्मूलन दिवस पनि भएको कारणले यसलाई विशेष सम्बोधन गरिदिन हार्दिक अनुरोध गरेँ।
ठाकुरबाबा नगरपालिकामा खास गरेर यहाँ 54% यो पालिकामा 54% बसोबास चाहिँ थारू समुदायको छ, त्यसपछि अन्य समुदायहरूको रहेको छ। थारू समुदाय यहाँको चाहिँ यसरी भन्दाखेरि बर्दियाको यो ठाकुर बाबाका लागि उहाँहरू पुरानो बासिन्दा हो भन्ने चाहिँ छ। खास गरेर यहाँको जन्मदाता भनौँ न, उहाँहरू नै छ, भूमिपुत्र भनिन्छ, उहाँहरू नै को बाहुल्यता बढी छ। त्यसपछि अन्य जातिको बसोबासी छ, धेरैजसो माइग्रेट पिपुलहरूको बसोबासी छ यहाँ। खास गरेर दैलेख, अछाम को अलिकति बेसी छ भने अन्य ठाउँहरूको नेपालको सबै ठाउँको मान्छेहरू यहाँ छन्। र हाम्रो यहाँ चाहिँ त्यस्तो धेरै चाहिँ जातीय भेदभावको कुरा, छुवाछुतका कुराहरू चाहिँ त्यस्तो देखिँदैन। किनभने मैले भनिहालेँ हजुरलाई, यहाँ थारू कम्युनिटी भनेको एकदमै इमान्दार कम्युनिटी, त्यस्तो कसैलाई तुच्छता पनि नगर्ने कम्युनिटी छ कि। र अरू बाहिरबाट माइग्रेट भएर आएको मान्छेहरू पनि मलाई लाग्दैन त्यस्तो अहिलेसम्म हामीलाई उहाँहरूले गरेको बिहेभियर, उहाँहरूले हामीलाई आएको रिपोर्ट त्यस्तो केही पनि छैन। तर यहाँ विपन्नता चाहिँ छ।
विपन्नतालाई हामीले कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भनेर मैले अघि नै भनिहालेँ हजुरलाई। खास गरेर हामीले यहाँको शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर हाम्रो पालिकाको करिब करिब अघिल्लो आर्थिक वर्षहरूको हेर्नुहुन्छ भने 54% चाहिँ हामीले बजेट चाहिँ सामाजिक विकासमा खर्च गरेका छौँ, शिक्षा र स्वास्थ्यमा। त्यसको मेन मतलबै के हो भने उहाँहरूको पनि जीवनस्तर उठाउनका लागि हामीले शिक्षा र स्वास्थ्यमा जोड गर्नुपर्छ भनेर नै हामीले गरेको। त्यो सँगै आर्थिक विकासका गतिविधिहरू सञ्चालन गर्ने, उहाँहरूको सिप अनुसारको हामीले केही लगानीहरू गरेका छौँ उहाँहरूको मागमा आधारित। अब जस्तै पेसा गर्नेहरू हुनुहुन्छ, कोही शिल्पी समाजको हुनुहुन्छ, उहाँहरूले गर्ने पेसालाई अझै अपग्रेड गर्नका लागि उहाँहरूको मागमा आधारित हामीले उहाँहरूलाई सहयोग गरेका छौँ। मुक्त कमाई सुकुम्बासी विपन्न दलित जुन भूमिहीन हुनुहुन्छ उहाँहरूको छोराछोरीहरूलाई उच्च शिक्षाका लागि पनि छात्रवृत्तिका कुराहरूमा सहयोग गरेका छौँ। त्यो सँगै खासमा चाहिँ उहाँहरूको आर्थिक विकास कसरी गर्न सकिन्छ भनेर हामीले ट्रेनिङहरू सञ्चालन गर्दै गर्दा उहाँहरूलाई स्टार्टअप सहित केही तालिमहरू सञ्चालन गर्ने गरेका छौँ। 10 महिने तालिम, 365 घन्टे तालिम होइन, ती तालिमहरू र उहाँहरूको बालबच्चालाई पनि लोकसेवा आयोगमा चाहिँ शिक्षा सेवा आयोगमा इनरोल हुनेले वातावरण सिर्जना गर्नुपर्छ भनेर हामीले त्यो किसिमको क्लासहरू पनि सञ्चालन गरेका छौँ। त्यसकारण यहाँ त्यति धेरै यहाँले भने जस्तो हाम्रोमा छुवाछुतको त्यति धेरै ठुलो समस्या चाहिँ छैन।
मेयर साहब, यसको लागि त हजुरलाई हार्दिक धन्यवाद। अब मेयर साहब, यो हजुरको नगरपालिकामा कति सुकुम्बासी र भूमिहीनहरू छन्, त्यसको डाटा केही छ भने भनिदिनु होला र त्यसको समाधानको उपायहरू पनि कसरी तय गर्नुभयो, यो बारेमा जानकारी गराउन हार्दिक अनुरोध।
हामी कहाँ अहिलेसम्म हामीलाई आएको भूमिहीन सुकुम्बासी भूमिहीन दलितको करिब 820 जनाको चाहिँ आएको छ भने अन्य चाहिँ करिब करिब 4126 जनाको छ हामीसँग। त्यो बाहेकको चाहिँ अरू चाहिँ हामीसँग अव्यवस्थित बसोबासीको छ र उहाँहरूको व्यवस्थित गर्नका लागि हामीले विभिन्न आयोग मार्फत भएका कामहरूमा अब केही वाडामा त हामी पूर्जा वितरणको अन्तिम चरणमा थियौँ। अहिले आयोग विघटन भएर फेरि नयाँ केन्द्रीय सङ्घीय आयोग बनेको छ। त्यो भयो भने त्यसरी वितरणको प्रक्रियाहरू हुन सक्छ। हामीले उहाँहरूको डाटा सङ्कलन गर्ने, जग्गाको पहिचान गर्ने र डाटा इन्ट्री गर्ने काम चाहिँ सम्पन्न गरेर अब पूर्जा वितरणको तयारीमा थियौँ एउटा 5 नम्बर वडामा, तर आयोग विघटन भएर वितरण हुन सकेन। अब यो आयोगले गर्न सक्छ।
अब हजुरलाई धेरै धेरै धन्यवाद मेयर साहब, सम्पूर्ण कुरा जिज्ञासा राखिदिनु भयो। सवाल जवाफलाई चाहिँ हजुरले राम्रोसँग अध्ययन गरेर त्यसको जवाफ दिनुभएकोमा। अब हजुरको चाहिँ नगरपालिकाभित्र कति हस्पिटलहरू छन्, कतिवटा चाहिँ अस्पतालहरू छन्, हजुरको सम्पूर्ण वडाहरूमा स्वास्थ्यको अवस्था र वृद्ध महिला विशेष गरी चाहिँ सुत्केरी महिलाहरूको चाहिँ ललन पालनमा के कस्तो किसिमले हजुरले सेवा गरिरहनु भएको छ नगरपालिका तर्फबाट, उहाँहरूको चाहिँ महिलाहरूको सशक्तिकरणको लागि कसरी कार्ययोजनाहरू तयार गर्नुभएको छ, कस्तो कस्तो चाहिँ तपाईँले चाहिँ कार्यक्रमहरू अगाडि सारेर अहिलेसम्म तपाईँले सेवा प्रदान गर्नुभयो, यो बारेमा अलिकति प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ।
हाम्रो 9वटै वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू छ। त्योमध्ये 4वटा चाहिँ स्वास्थ्य चौकीहरू छ बर्थिङ सहितको र एउटा अहिले नगर अस्पताल छ। हामीसँग सबै चाहिँ आधारभूत सेवा दिनका लागि हामीले नागरिकलाई यहीँबाट सबै आधारभूत सेवा प्रदान गर्न पर्छ भन्ने उद्देश्यले हामी निर्वाचित भइसकेपछि 3जना चाहिँ मेडिकल अफिसर्स सहित हामीले 24 आवर हस्पिटलहरू सञ्चालन गरेका छौँ। त्यसले पनि नागरिकहरूलाई यहाँ खास गरेर विपन्न नागरिकहरूलाई सहज भएको छ। बिमा पनि सञ्चालन, बिमा कार्यक्रम पनि हामीले नगर अस्पतालबाटै सञ्चालन गरेका छौँ, त्यसले पनि उहाँहरूलाई सहज भएको छ। फार्मेसी पनि हामीले सञ्चालन गरेका छौँ, त्यसले पनि सहज भएको छ। त्यस कारणले गर्दा नागरिकहरूलाई खास गरेर यहाँ अलिकति तराईको जिल्ला जङ्गलसँग जोडिएको र दुईवटा ठुला नदीको बिचमा अवस्थित यो पालिका, यो सर्पदंशको पनि अलिकति बढी प्रकोप भएको पालिका, त्यसलाई पनि मध्यनजर गरेर स्नेक बाइट सेन्टर, सर्पदंश उपचार केन्द्र पनि हामीले सञ्चालन गरेका छौँ। अघिल्लो आर्थिक वर्षमा करिब 28 जनाको चाहिँ ज्यान चाहिँ बचाउन सफल भएका थियौँ भने अब यसपटक चाहिँ अब फेरि सुरुवात भएको छ, मनसुन सुरु भएको छ, अब फेरि सर्पदंशको बढ्छ होला घटनाहरू, त्यो नियन्त्रण गर्न पनि हामी लागेका छौँ।
धन्यवाद। अनि मेयर साहब, अब अर्को प्रश्न हजुरलाई के जिज्ञासा राख्न चाह्यो भने हजुरको नगरपालिका त कृषि क्षेत्रमा एकदम प्रख्यात छ।
हजुरको त्यहाँ एउटा साथीले लेख्नु भएको छ, हाम्रो धानहरू चाहिँ गएको चाहिँ असिना बारीले सबै सत्यानाश भयो, हामीले क्षतिपूर्ति पाएन भन्नुभयो उहाँले। वास्तवमा यो कृषि पेसा गर्ने साथीहरूलाई क्षतिपूर्तिको र व्यवस्था कसरी गर्नुभएको छ? अनि हजुरले चाहिँ जसरी त्यहाँ खाद्यान्नहरू उत्पादन भएका छन्, गहुँ, मकै अनि धान बालीहरू जसरी चाहिँ उत्पादन भएको छ, त्यसको चाहिँ स्टोरहरू चाहिँ नगरपालिकाले गर्छ कि गर्दैन, के कसरी चाहिँ त्यो खाद्यान्न त भण्डारणको लागि व्यवस्था गर्नुभएको, यो बारेमा प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ।
विगत 2-3 वर्षदेखि हामीले के गरिरहेका छौँ भने पहिला चाहिँ यो सिस्टम रहेनछ। नेपाल सरकारले समर्थन मूल्य तोक्ने धानको, तर यहाँ चाहिँ पालिकाहरूले तोक्ने गरेको रहन्छ। हामी निर्वाचित भएपछि पनि हामीले एउटा आर्थिक वर्षमा चाहिँ मूल्य निर्धारण गऱ्यौँ, तर हामीले त्यसलाई कार्यान्वयन गराउन भने सकेनौँ, किनभने व्यक्तिले किन्ने कुरामा हामीले प्रेसर डेभलप गर्न पनि सकेनौँ, होइन? अनि हामीले त्यसलाई चाहिँ संयन्त्र बनाइसकेपछि यसलाई नियन्त्रण गर्न सकिन्छ भनेर हामीले एउटा सहकारीलाई बिउ पुँजीका रूपमा चाहिँ केही पैसाहरू उपलब्ध गराएर सहकारी मार्फत समर्थन मूल्यमा हामीले धान लगायत सबै खाद्यान्नहरू अहिले खरिद गर्छौँ। त्यो भइसकेपछि के हुँदो रहेछ भने ब्यालेन्स भयो। अनि बिचका त्यो फडवालाहरूले, पर्सनल खरिद गर्नेहरूले पनि हाम्रो मूल्यमा किन्न लाउनु भयो। किसानलाई करिब करिब एक क्विन्टलमा 900देखि 1000 रुपियाँ चाहिँ बेनिफिट भयो। त्यो गर्दा किसानहरूलाई अहिले खाद्यान्न बालीको भने हामीले व्यवस्थित गर्न सफल भएका छौँ। स्टोरेजको लागि उहाँहरूले सहकारीले आफै स्टोरेजको व्यवस्थापन गर्नुभएको छ। हामीले अब अन्य जस्तै तरकारीजन्य उत्पादनहरू यहाँ आलु, थारू आलु लगायत यहाँ उत्पादन राम्रो हुन्छ, त्यसलाई पनि प्याजहरू लसुनहरू उत्पादन राम्रो हुन्छ, त्यसलाई स्टोरेजको व्यवस्थित व्यवस्थापन गर्नुपर्छ भनेर कोल्ड स्टोर पनि हाम्रो निर्माणाधीन अवस्थामा छ। अघिल्लो मलाई लाग्छ यो आर्थिक वर्षमा सम्पन्न हुन्छ। त्यो भयो भने पनि नागरिकलाई अझै कृषिमा काम गर्ने, खास गरेर कृषकहरूलाई अझै बढी सहज हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद मेयर साहब। अनि अब यो हजुरको पर्यटकीय क्षेत्र त एकदम हजुरको व्यापक सम्भावना छ। अनि यो पर्यटकहरूको अभिवृद्धिमा हजुरले कस्तो भूमिका निर्वाह गर्नुभएको छ? अनि त्यो तपाईँको राष्ट्रिय निकुञ्जबाट आउने आय स्रोत आम्दानी चाहिँ सिधै सङ्घ सरकारलाई जाने हो कि प्रदेशलाई जाने हो कि, अनि त्यसको चाहिँ वितरण कसरी, आम्दानीको वितरणको चाहिँ कसरी व्यवस्थापन भएको छ? अनि नगरपालिकाले राख्न पाउँछ कि पाउँदैन त्यसको पैसाहरू? अनि तपाईँको यो चाहिँ चौधरी थारू समुदाय चाहिँ अब बाहुल्यता रहेको यो क्षेत्रमा चाहिँ थारू संस्कृतिलाई झल्काउनको लागि होमस्टेहरूको व्यवस्था छ कि छैन? अनि कुनै पनि व्यक्ति अब जस्तो भनौँ न कुनै दुई एक जोडी चाहिँ तपाईँको त्यहाँ चाहिँ थारू समुदायको होमस्टेमा गएर बस्नु पऱ्यो भने कति खर्च लाग्छ? अनुमानित चाहिँ 2 दिन अथवा एक हप्ताभित्र बस्नु पर्ने कति जति अनुमानित खर्च भयो भने हामीले चाहिँ त्यहाँ गएर चाहिँ मनोरञ्जन गर्न सक्छौँ। यी कुराहरूको जानकारी गराउन हार्दिक अनुरोध गरेँ।
ठाकुरबाबा नगरपालिका पर्यटकीय पालिका पनि हो। खास गरेर यहाँको प्रकृति र संस्कृति हेर्नका लागि विभिन्न जिल्लाबाट विभिन्न देशबाट नागरिकहरूको आगमन हुन्छ। अझै पनि बर्दियाको पर्यटनलाई जति जुन ढङ्गले हामीले अगाडि बढाउनु पर्ने हो त्यो ढङ्गले बढाउन भन्ने सकेका छैनौँ। त्यसको प्रमुख दुईवटा कारणहरू छ। एउटा कारण चाहिँ हाम्रो सडक पूर्वाधार चाहिँ व्यवस्थित छैन। त्यस कारणले पनि जस्तै काठमाडौँ आएको पर्यटक पोखरा चितवनसम्म आएर रिटर्न हुने गर्छ, यतातिरको बाटोको अवस्था त्यति राम्रो छैन, एउटा त्यो कारण हो। अर्को कारण भनेको प्लेन फेयर तपाईँको $300 चाहिँ एक्स्ट्रा रहेछ तेस्रो कन्ट्रीको मान्छेलाई। त्यसले गर्दा पनि नेपालगञ्ज फ्लाइटमा मान्छेहरू आउन आइरहेको छैन। त्यति पैसामा त उनीहरू चितवन उता पोखरा घुमेर फर्किन सकिन्छ, त्यस कारणले गर्दा पनि आएको छैन। यो दुईवटा कुराहरू चाहिँ करेक्सन गरिदिनुपर्छ भनेर चाहिँ हामीले सङ्घीय सरकारलाई पटक पटक आग्रह गरेका छौँ, यो चाहिँ हुन सकेको छैन। अर्को चाहिँ यहाँले उठाएको कुरा राजस्वको कुरा छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट करिब 4-5 करोड वार्षिक राजस्व चाहिँ सङ्कलन हुने गरेको छ। यो राजस्व चाहिँ उता सिधै सङ्घीय सरकारमा जाने गर्छ, हामी कहाँ चाहिँ आउँदैन। त्यो पछि बाँडफाँडका मार्फत आउने हो। त्यो गर्दाखेरि हामी चाहिँ मैले अघि नै सुरुमा पनि भनेको थिएँ, हामी यत्रो जङ्गलको बिचमा बसेको पालिका, खास गरेर यहाँको हिसाबले हेर्नुहुन्छ भने 8वटा वडा मध्यवर्तीमा भएको त्यो पालिका जसको चाहिँ जङ्गलसँगको आम्दानी जुन ग्रिन इकोनोमीबाट आउने फन्डहरू छ, जस्तो तपाईँको कार्बन उत्पादनबाट आउने फन्डहरू छ, त्यो चाहिँ समग्र रूपमा सबैलाई वितरण भएको छ कि जसले बढी चाहिँ यसलाई सुरक्षा गरेको छ, रक्षा गरेको छ, जसले बचाएको छ, होइन? अब यो रोयल्टीको कुराहरूमा पनि जुन ढङ्गले आउनु पर्ने हो त्यो आउँदैन, सबैलाई एकमुष्ट वितरण गर्ने प्रक्रिया छ।
हजुर।
यसले हामी चाहिँ मारमा चाहिँ छौँ।
अनि मेयर साहब, तपाईँले जस्तो अब हाम्रो चाहिँ पर्यटकीय क्षेत्र एकदम समेट्नुपर्छ भन्नुभयो, हजुरले चाहिँ यो सरकारी स्कुलहरूमा इङ्ग्लिसलाई भनौँ न, विशेष इङ्ग्लिस त चाहियो पर्यटक आउने भएपछि अनिवार्य रूपमा सरकारी स्कुल र सार्वजनिक स्कुलमा गर्नुभएको चाहिँ गर्नुभएको छैन?
हजुर,
अनि त्यसमा हजुरले चाहिँ अतिरिक्त शिक्षकहरू राखेर बालबच्चालाई इङ्ग्लिसमा पुस्त तुस्त गराउनको लागि के के कार्यक्रमहरू लागू गर्नुभयो त हजुरले बताइदिनु हार्दिक अनुरोध।
हाम्रो चारवटा माविमा कक्षा 10, 11, 12सम्म इङ्ग्लिस मिडियम छ सरकारी स्कुलमा पनि, होइन? कक्षा 1 देखि कक्षा 12सम्म इङ्ग्लिस मिडियम छ। त्यो बाहेक सबै विद्यालयहरूमा कुनै विद्यालयमा 8सम्म पुगेको छ अहिले, कुनै विद्यालयमा 5सम्म पुगेको छ, कुनै विद्यालयमा 4सम्म पुगेको छ। सबै विद्यालयमा अङ्ग्रेजी माध्यम पनि सञ्चालन गरेका छौँ।
म्युट छ तपाईँको।
यसलाई चाहिँ मौका दिन्छु। साथीहरू प्रश्न गर्न मन छ भने तपाईँहरूले तल कमेन्टमा लेख्नु होला, मलाई प्रश्न गर्न मन छ भनेर है साथीहरू। हाम्रो आदरणीय हाम्रो चाहिँ मेयर साहब चाहिँ बर्दिया जिल्ला चाहिँ के अरे हाम्रो ठाकुरबाबा नगरपालिकाका मेयर साहब हुनुहुन्छ। तपाईँहरू केही जिज्ञासा भए चाहिँ तपाईँहरूले बताइदिनु। अब अलिकति चाहिँ म मेयर साहब अलिकति राजनीतिक कुरामा गएँ, पार्टीगत कुरामा तपाईँलाई प्रश्न राख्न चाहेँ। आज चाहिँ हाम्रो अन्तिम दिन के अरे यो तपाईँको चाहिँ क्रिया सदस्यता रिन्यू सम्बन्धी तपाईँको नगरपालिकामा क्रिया सदस्य अवस्था के थियो, कति क्रिया सदस्य छन् तपाईँको नगरपालिकाभरिमा, कतिजनाले चाहिँ रिन्यू गर्यो अथवा त्यो अपडेट गरे गरेन भन्ने कुरामा केही जानकारी गराउन हार्दिक अनुरोध गरेँ।
ठाकुरबाबा नगरपालिकामा को क्रियाशीलको अवस्था हेर्दै गर्दा हाम्रो यहाँ चाहिँ 60-65%ले चाहिँ नवीकरण गर्ने जस्तो देखिन्छ, त्यो बाहेक चाहिँ देखिँदैन। त्यो अवस्था चाहिँ
त्यसपछि चाहिँ तपाईँको मेयर साहब त्यसको त्यो सम्पूर्ण साथीहरू जो थिए उनीहरू पहिला के डुप्लिकेट थिए कि अथवा चाहिँ त्यो आफ्नो पकेटका मान्छेहरूलाई चाहिँ पहिला क्रिया सदस्य दिएको अवस्था थियो कि के हो खास मेयर साहब?
खासमा चाहिँ तपाईँले भने जस्तै जस्तै हो। यो निर्वाचन पार्टीको निर्वाचन जित्ने उद्देश्यले होइन, एउटै घरका 4 जना 5 जना अथवा अरूलाई पैसा हालिदिएर जबरजस्ती क्रियाशील मलाई भोट हालिदिन मात्रै गएस् भनेर बनाएको प्रकृतिको धेरै देखिन्छ कि त्यसले गर्दा चाहिँ हो स्वस्फूर्त रूपमा भएका मान्छेहरू त कहीँ पनि गएको छैन।
हजुर। ए
ल दिपक सर, म एउटा क्वेसन राख्छु।
भनेपछि ल राखौँ, ल राखौँ,
ल मेयर साहब, जय नेपाल।
जय नेपाल। हजुर
म राजन भारी, मेरो घर चाहिँ बागलुङ क्षेत्र नम्बर 1, हाल चाहिँ जापानबाट।
हजुर
अघि मुक्त कमैयाको हाल चाहिँ जापानबाट प्रसङ्ग आयो।
हजुर हजुर।
मुक्त कमैयाको प्रसङ्ग आयो सर। यो चाहिँ हाम्रा पूर्व सभापति सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको पालामा कदमजङ नीति अनुसार मुक्त कमैयाको चाहिँ यो नीति कमैयालाई चाहिँ व्यवस्थापन गर्ने भन्ने नीति ल्याएको थियो।
शेरबहादुर देउवा।
त्यो बेलामा हजुरको नगरपालिकाका मुक्त कमैयाहरूले कतिजना चाहिँलाई व्यवस्थापन गरे र अहिले चाहिँ कति अझै पनि मुक्त कमैया छन् कि छैनन्, यस सम्बन्धी थोरै जानकारी पाऊँ।
मुक्त कमाइको ठ्याक्कै मसँग हामीसँग, किनभने हामीले त्यो मुक्त कमैयामा कामै गरेनौँ। अहिले सुकुम्बासीको डाटा दिन सक्छु मैले, मुक्त कमैयाको चाहिँ ठ्याक्कै मलाई एकिन डाटा चाहिँ छैन होइन। तर मुक्त कमैयाहरू जति पनि थिए हाम्रो ठाकुरबाबा नगरपालिकाभित्र हिजोको साबिकको 4वटा गाविसभित्र उहाँहरू सबैको चाहिँ व्यवस्थापन भएको छ। तर एउटा समस्या के छ भने केही मान्छेहरूको उहाँहरूको नक्सा चाहिँ भएको रहेनछ, पूर्जा हातमा छ, नक्सा चाहिँ एप्रुभल अझै पनि भएको रहेनछ। केही बस्तीहरूमा त्यो समस्या छ, त्यसका लागि हामीले चाहिँ आयोगमा पठाएका छौँ, अरूको चाहिँ सेटलमेन्ट भएको छ।
केही थप घट्छ साथीहरू? के अरे बुलन्द सर, हजुर केही प्रश्न जिज्ञासा राख्न चाहनुहुन्छ? साथीहरू हामी करिब करिब चाहिँ अन्त्य अन्त्यतिर आइसकेका छौँ।
मेयर साहब नमस्ते, जय नेपाल।
जय नेपाल हो।
म अलि ढिला जोडिएँ म चाहिँ है। मलाई चाहिँ अलिकति जिज्ञासा लागेको कुरा चाहिँ तपाईँहरूको चाहिँ विद्यालयहरू कतिको चाहिँ प्रविधि मैत्री छन्, त्यहाँका विद्यार्थीहरूलाई चाहिँ अहिले चाहिँ टेक्नोलोजीसँग चाहिँ कसरी चाहिँ तपाईँले इङ्गेज गर्नुभएको छ?
हजुर
सँगसँगै अर्को पनि जोड्छु, यो बजेट चाहिँ तपाईँ विनियोजन गर्छ नि पालिकाले, त्यसलाई चाहिँ तपाईँहरूको क्षेत्राधिकारभित्र चाहिँ ऊ पर्दैन जस्तो लाग्छ मलाई, के अरे राष्ट्रिय निकुञ्ज।
हजुर हजुर
तपाईँहरूले त्यहाँबाट रोयल्टी गेन कसरी गर्नुहुन्छ, या त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी त्यहाँबाट चाहिँ लाभदायक, आर्थिक हिसाबले लाभदायक हुनुहुन्छ भने मलाई यो दुईटा कुराको चाहिँ मेरो जिज्ञासा।
हजुर।
धन्यवाद छ यहाँलाई। हामीले खास गरेर सामुदायिक विद्यालयहरूलाई नागरिकको रुचि बनाउनुपर्छ भन्ने उद्देश्यले हामी निर्वाचित भएदेखि नै मैले यो अगाडि पनि भनिसकेका थिएँ। खास गरेर यहाँको विद्यालयहरूको सङ्ख्यालाई घटाएर हामीले 18 पुगाएका छौँ मर्ज गरेर। त्यो गुणस्तरमा सुधारका लागि 17% रिजल्टबाट हामीले अहिले 80% चान्चुन रिजल्ट पुर्याएका छौँ र त्यसलाई प्रविधि मैत्री बनाउने हिसाबले हामीले विगत 2 वर्षदेखि खास गरेर हाम्रो सबै शिक्षकहरूलाई 2 वर्ष अगाडिदेखि हामीले सबै शिक्षकहरूलाई कम्प्युटर सिकाउने, उहाँहरूले स्मार्ट बोर्डहरू चलाउन सिकाउने, स्मार्ट बोर्ड कम्प्युटरहरू सिकाइसकेपछि कम्तीमा पनि उहाँहरूले विद्यार्थीहरूलाई चाहिएको, आफूलाई चाहिएको मेटेरियलहरू कम्तीमा पनि त्यो बोर्डबाट चाहिँ उहाँहरूलाई स्मार्ट बोर्डहरूबाट विद्यार्थीहरूलाई उपलब्ध गराउन सक्ने गरी सृजना होस् भनेर हामीले पहिलो पहिलो कुरा चाहिँ शिक्षकहरूलाई ट्रेनिङ दियौँ। हाम्रो सबै शिक्षकहरूले कम्प्युटर चलाउनुहुन्छ, सबै शिक्षकहरूले आफ्नो पेपर आफै बनाउनुहुन्छ र सबै शिक्षकहरूले स्मार्ट बोर्डहरू चलाउनुहुन्छ। हाम्रो ठुलो विद्यालयहरू बर्दिया जिल्लाको सबैभन्दा बढी विद्यालय विद्यार्थी भएको करिब 2000 विद्यार्थी भएको त्रिभुवन नमुनामा त्रिभुवन मावि छ हाम्रो यहाँ। त्यसपछि दोस्रो पनि चुरे मावि हाम्रोमै छ ठाकुरबाबामा, त्यो पाँचौँ पनि हाम्रोमै छ। त्यहाँ त्यो विद्यालयहरूमा चाहिँ हरेक कोठामा चाहिँ हामीले सिसी क्यामेरासहित स्मार्ट बोर्डहरू जडान गरेका छौँ र च्याट बोर्ड र एआई सम्बन्धी पनि विद्यार्थीहरूलाई ट्रेनिङ दिनुपर्छ। हामीले शिक्षकहरूलाई त ट्रेनिङ दिएका छौँ, अब विद्यार्थीहरूलाई पनि कम्तीमा 8देखि 12सम्मको विद्यार्थीहरूलाई यस विषयमा नलेज दिनुपर्छ भनेर यो शैक्षिक सत्रमा केही कार्यक्रमहरू राखेर हाम्रो कार्यक्रमहरू सञ्चालनमा छ। र रोयल्टीको विषयमा पनि उठाउनु भएको थियो यहाँहरूले। निकुञ्जको रोयल्टी हामीलाई आउँदैन, सङ्घीय सरकारमै जान्छ। त्यो बाँडफाँडमा परेर आउने हिस्सामा देशभरि अरूलाई जति हिस्सा पर्ने हो हामीलाई पनि त्यही अनुपातमा आउँछ।
अब तपाईँलाई चाहिँ एउटा इम्पोर्टेन्ट प्रश्न क्या मेयर साहब, यो दैनिक ज्याला मजदुरी गर्ने, निर्माण सामग्री निर्माणमा सहभागी हुने मजदुरहरू अनि परम्परागत पेसामा संलग्न मजदुरहरू, यो मजदुरहरूको उत्थानमा नगरपालिकाले कसरी कार्यक्रम गरिरहेको छ?
हजुर।
4 वर्षमा के के कार्यक्रम ल्याउनु, कति बजेट चाहिँ तपाईँले वितरण गर्नुभयो, त्यसमा छुट्याउनु भयो, अनि त्यसमा कति तपाईँले सफलता प्राप्त गर्नुभयो? यो एकदम इम्पोर्टेन्ट प्रश्न छ तपाईँलाई। फेरि पनि मैले भन्न चाहेँ, दैनिक ज्याला मजदुरी गर्ने मान्छेहरू अनि निर्माण सामग्री निर्माणमा काम गर्ने, घर निर्माण, अरू चाहिँ कुलो कुलेसा पर्खाल, अरू जति निर्माण कामहरू, काठ उद्योगमा काम गर्ने मानिसहरू, उहाँहरूको मजदुरीलाई र अनि परम्परागत रूपमा पेसा गर्ने मजदुरहरूलाई उनीहरूको उत्थानमा कस्ता कार्यक्रमहरू ल्याउनु भयो कि तपाईँले ल्याउनु भएको छैन, कि आउने बजेटमा ल्याउनुहुन्छ, के छ यसको अवस्था बताइदिन हार्दिक अनुरोध गरेँ।
होइन, हाम्रोमा ठाकुरबाबा नगरपालिकामा करिब 28.5%, हाम्रो जनसङ्ख्याको 28.5% नागरिकहरू कम्तीमा पनि ज्याला मजदुरीमा इन्भल्भ हुनुहुन्छ। कोही वैदेशिक रोजगारमा होला, कोही चाहिँ भारत छिमेकी भारतमा होला, कोही नेपालमै गएर करिब करिब 28.5% चाहिँ हाम्रो पासो चित्र अनुसार उहाँहरू चाहिँ ज्याला मजदुरीमा इन्भल्भ हुनुहुन्छ। त्यो मध्ये चाहिँ 587जना, अघिल्लो शैक्षिक सत्रको विवरण हेर्दा 587जना अभिभावक त श्रीमान श्रीमती नै बाबु नानीहरूलाई घर कसैको जिम्मामा छोडेर दुवैजना गएको देखिन्छ। त्यसले गर्दा उहाँहरूलाई कसरी घर फर्काउन सकिन्छ भनेर पहिलो चाहिँ हाम्रो टार्गेट के थियो भने उहाँहरूलाई घर कसरी फर्काउने, किनभने ती बाबु नानीहरू हरेक किसिमको सामाजिक उदण्डतामा चाहिँ देखियो। बालविवाहमा पनि तिनै बाबु नानीहरूको सक्रियता देखियो, लागु औषधमा पनि तिनै बाबु नानीहरूको सक्रियता देखियो, अन्य कुरामा पनि उदण्डतामा पनि तिनीहरूलाई किन कन्ट्रोल गर्ने कोही नभएपछि तिनीहरूलाई देखिएपछि तिनका अभिभावकलाई कसरी घर कम्तीमा पनि एकजनालाई घर बसाल्न सकियो भने बाबु नानीको भविष्य चाहिँ निर्माण गर्न सकिन्छ। ठाकुरबाबा नगरपालिकाभरिका बाबु नानीको भविष्य बनाउनलाई त हामीले सबैलाई एकै ठाउँमा जोड्नुपर्छ भन्ने उद्देश्यले पहिलो टार्गेट चाहिँ हामीले 587 परिवारलाई गऱ्यौँ, जसमध्ये चाहिँ धेरै चाहिँ सम्पर्कमा आउनै खोज्नु भएन। हामीले शिक्षकहरूलाई भर्ना लिँदा पनि कम्तीमा उहाँहरूसँग कुरा गरेर मात्रै गराउनु होला, उहाँहरूले के गर्न सक्नुहुन्छ उहाँहरूलाई हामीले स्टार्टअप दिएर चाहिँ सहयोग गरौँला भनेर खोजेको। करिब करिब 50-60 जनाले त सम्पर्कमा आउनु भएको भयो र उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको माग अनुसार मागमा आधारित हामीले कसैले ठेला दिनु पर्यो, हामी त्यसमा व्यापार गर्छौँ भन्नुभयो, कसैले आइसक्रिम बनाउने ठेला बेच्ने ठेला दिनु पर्यो भन्नुभयो, कसैले चाहिँ यो ट्रेनिङ दिनुपर्ने भयो भन्नुभयो, कसैलाई ड्राइभिङको ट्रेनिङहरू को दियौँ, कसैलाई लाइट भेहिकल मेकानिक ट्रेनिङ दियौँ, कसैलाई कुकको तालिम दियौँ। जे उहाँहरूको डिमान्ड थियो त्यो अनुसारको हामीले त्यो 40-50 जनासम्मलाई चाहिँ गर्न सक्यौँ। अरू धेरै चाहिँ सम्पर्कमै आइदिनु भएन कि हामीले स्कुलहरूलाई उहाँहरूलाई भर्ना लिँदा कम्तीमा पनि अभिभावकलाई घर फर्काउने वातावरण सिर्जना गर्नु पर्यो भनेर लागेका थियौँ। त्यति धेरै चाहिँ हामी सफल हुन सकेनौँ, त्यसमा प्रयासरत छौँ। र त्यो सँगै अन्य ज्याला मजदुरी गर्नेहरूको कस्तो देखिन्थ्यो भने हामीले करिब करिब 1200-1500 जनाको सिप परीक्षण गऱ्यौँ। काम गर्न जान्नु भएको छ, उहाँसँग केही सर्टिफिकेट छैन कि सिप परीक्षण गराएर उहाँहरूलाई उहाँको सिप अनुसारको हामीले चाहिँ सर्टिफिकेट उपलब्ध गराउन सक्यौँ भने उहाँहरूले एउटा चाहिँ राम्रो चाहिँ रोजगारी सिर्जना हुनसक्छ भनेर हामीले धेरै सिप परीक्षण मार्फत उहाँहरूलाई एउटा प्रमाणपत्रहरू उपलब्ध गरायौँ, जसले गर्दा उहाँहरू हिजो सिप भए पनि लेबरमा काम गर्नुपर्ने अवस्था थियो कि त्यसलाई चाहिँ निखारिएर उहाँहरू मिस्त्रीमा काम गर्न पाउनुभयो, वेजेसहरू पनि बढ्यो, जसको टेक्निसियनमा काम गर्न पाउनुभयो, जसको जे क्षमता छ त्यो अनुसारको हामीले सिप परीक्षण सिटिबिटीसँग समन्वय गरेर सिप परीक्षण गराएर उहाँहरूलाई सर्टिफिकेट दिने काम पनि गऱ्यौँ र उहाँहरूको आवश्यकता अनुसार उहाँहरूले मागेको ट्रेनिङहरू पनि हामीले उपलब्ध गरायौँ। ती कामहरू हामीले चाहिँ गरेका छौँ।
हस्, धन्यवाद। अब मेयर साहबलाई मेरो अर्को प्रश्न के छ भने हजुरको चाहिँ नगरपालिकामा कति माछा पोखरीहरू छन्, कतिवटा माछा पोखरीहरू छन्? ती माछा पोखरीहरूमा चाहिँ त्यो कृषकहरूलाई उनीहरूको चाहिँ आफ्नो शैक्षिक योग्यता, शैक्षिक चाहिँ स्तर उन्नतिको लागि कतिको हजुरले लगानी गर्नुभएको छ? अनि कुखुरा पालन कतिवटा चाहिँ कुखुरा व्यवसायहरू छन्? अनि कुखुरा पालनहरूलाई उहाँहरूलाई चाहिँ उहाँहरूको शैक्षिक योग्यता हुन्छ नि त, कुनै पनि मान्छेले पेसा व्यवसाय गर्नको लागि त ज्ञान हुनुपर्छ। अर्काले गरेको देखासिकीमा पेसा गर्दाखेरि त डुबिन्छ भन्ने कुराको ज्ञान नहुँदाखेरि धेरै मान्छेहरू चाहिँ अहिले ऋणमा डुबेको अवस्था पनि छ। त्यस्तै गरी बाख्रा पालन, भैँसी पालन र दुग्ध उत्पादन, यो चाहिँ हाम्रो विशेष गरी तपाईँको चाहिँ नगरपालिका चाहिँ अब चाहिँ निकुञ्जभित्र पनि पर्ने, सामुदायिक वन पनि भएको अवस्था छ। यी कुराहरूलाई चाहिँ सम्बोधन गरिदिन हार्दिक अनुरोध गरेँ।
माछा व्यावसायिक हिसाबले पालन गर्ने ठाकुरबाबा नगरपालिकामा दुईवटा फर्म छ, ठुलो अलि फर्महरू। अरू चाहिँ एउटा पोखरी बनाउने, अलिअलि आफूले खान पनि हुने र अलिअलि कहिलेकाहीँ बेची पनि हाल्छु भन्ने प्रकृतिको करिब करिब 10-15% छ मान्छेको घरमा पोखरी चाहिँ छ।
हजुर
भने व्यावसायिक हिसाबले गरेको दुईटा ठुलो फर्म चाहिँ दुईवटा चाहिँ देखिन्छ। उहाँहरूलाई चाहिँ खासमा चाहिँ पहिले हामीभन्दा अघिल्लो सरकारले केही सहयोगहरू गरेको देखिन्छ। त्यो सँगै हामीले के गर्यौँ भने खास गरेर जिल्ला कृषिसँग उहाँहरूलाई जोड दिएका कारणले गर्दा उहाँहरूलाई आवश्यक पर्ने माछा उत्पादनलाई आवश्यक पर्ने जस्तै बोरिङहरू भयो, त्यसपछि गएर त्यो अक्सिजन मेन्टेन गर्नका लागि चाहिने उपकरणहरू भयो होइन, त्यो चाहिँ सहयोगहरू चाहिँ उता जिल्ला कृषि कार्यालयहरूबाट भएको छ। पालिका स्तरबाट भने हामीले केही बोरिङहरू पालिकाले वितरण गरेको देखिन्छ। त्यो बाहेकको चाहिँ हामीले अरू गरेका छैनौँ। र उहाँहरूलाई चाहिने तालिमहरू, माछाको पकेट सञ्चालनका लागि चाहिने तालिमहरू भने हामीले अघिल्लो आर्थिक वर्षमा गराएका थियौँ। त्योमा करिब करिब मलाई लाग्छ 40-42 जनाको सहभागी थियो। त्यो मध्ये चाहिँ धेरैले चाहिँ काम सुरुवात गर्नुभएको छ। अनि यहाँले भने जस्तो पोल्ट्री व्यवसायीहरू खासमा चाहिँ यहाँ दुईवटा अलिकति ठुलो अन्डामा काम गर्ने व्यवसायीहरूले सुरुवात गर्नुभएको थियो 5-7 वर्ष पहिला, तर उहाँहरू सफल हुनु भएन। अहिले चाहिँ अन्डा चाहिँ सामान्य हिसाबले घरमा कसैले 50, 100, 150, 200 पाल्या होला, नत्र भने चाहिँ त्यो व्यावसायिक हिसाबले एकदमै उत्पादन गरेर बेच्छु भन्ने हिसाबले गरेको देखिँदैन, त्यो लस भएको कारणले होला। अनि अर्को ब्रोइलरहरू चाहिँ र लोकलहरू चाहिँ सब धेरै जसो मान्छेहरूले पालेको देखिन्छ। त्यो पनि सिजनल टाइपको छ, खास गरेर अलिकति टार्गेटेबल चाडबाड टार्गेट गरेर पाल्नेहरू हुनुहुन्छ। त्योमा पनि कस्तो समस्या आइरहेको छ भने हाम्रो खुल्ला बोर्डर भएका कारणले गर्दा कतिपय चाहिँ इन्डियाबाट सस्तो रेटमा आइदिने सिजनका बेला चाहिँ समस्या पर्दो रहेछ उहाँहरूलाई। हामीले धेरै पटक चाहिँ त्यो गाडीहरू नियन्त्रण लिने प्रयास गऱ्यौँ। कतिपय कुरामा चाहिँ अब सङ्घीय सरकारका प्रहरीहरूले पनि हामीलाई साथ दिँदैनन्, व्यवसायीहरूले पनि एकचोटि भन्नुहुन्छ, दुईचोटि भन्नुहुन्छ, त्यसका पछाडि फेरि सबै मिलेर लागे सम्भव थियो। त्यो हामीले त्यति राम्रो चाहिँ नियन्त्रण गर्न चाहिँ सकेका छैनौँ। यता कता गुनासो चाहिँ छ त्यो विषयमा चाहिँ।
हजुर हजुर। अनि बाख्रा पालन, भैँसी पालन सम्बन्धमा?
बाख्रा पकेट पनि हाम्रोमा छ। बाख्रा असाध्यै राम्रो उत्पादन छ बाख्राको। हामीले भर्खरै 1-1.5-2 वर्ष जस्तो हुन लाग्यो हेफर इन्टरनेसनलसँगको सहकार्य साझेदारीमा मा चाहिँ हामीले एउटा कार्यक्रम चलाएका छौँ, जसले पशुमा काम गर्ने, पशु र कृषिमा काम गर्ने हो, तरकारी र पशुमा।
हजुर हजुर
बाख्रा पकेटलाई हामीले टार्गेट गरेर काम गरेका छौँ।
हजुर।
महिला उद्यमी सहकारी भनेर काम गरेका छौँ। त्यो उहाँहरूलाई ट्रेनिङ दिने, त्यसपछि गएर बजारीकरणसँग गर्ने काम गरिरहेका छौँ। असाध्यै राम्रो चाहिँ उत्पादन र बजारीकरणको काम चाहिँ हाम्रोमा खसी बोकाहरूको भएको छ।
हस्, धन्यवाद मेयर साहब।
दिपक सर, म थोरै जोडौँ।
अनि मेयर साहब, अनि एकै, हस् हस्, ल जोड्नु।
दिपक सर, म थोरै जोडौँ है। मेयर साहब, हजुरको अब नगरपालिकामा निकुञ्जको जङ्गलहरू धेरै है रहेछ र म पनि हाम्रो चाहिँ बागलुङको पहाडी एरियाका इलाकामा जङ्गली जुन ढकायो तपाईँको रातो च्याउहरू चाहिँ विभिन्न प्रकारका चाहिँ यस्तो तरकारी जन्ने वन्यजन वनबाट लिएर आर्थिक उसमा जोडिएको पाइएको छ।
हजुर हजुर
हजुरको उसमा चाहिँ यस्तो खालको अब जङ्गली तरकारी जन्ने सामानहरूलाई स्थानीय जनताले कतिको त्यसलाई चाहिँ आर्थिक आयको रूपमा जोडिरहेको छ र अलि अस्ति पनि आर्मीले जुन न्युरो जस्तोहरू चाहिँ बेच्दाखेरि आर्मीले खोसेको चाहिँ जुन किसिमको भिडियो भाइरल भएको थियो, त्यस्तो खालको समस्या छ कि छैन मेयर साहब, जानकारी पाउँ।
हजुर। त्यो किनभने हाम्रो निकुञ्ज एरियामा त उनीहरूले कानुनले नै के भन्छ भने त्यहाँभित्र कुनै खोर्सिन, टिप्न, उठाउन केही पनि गर्न पाइँदैन भन्ने कानुनले नै रेस्ट्रिक्टेड गरेको छ होइन। निकुञ्ज एरियामा त उनीहरूले छुन पनि दिँदैन। अब रह्यो कुरा मध्यवर्ती सामुदायिक वनहरूतिर यहाँले भने जस्तो खास गरेर हामीले खाने च्याउ भयो, न्युरो भयो होइन, त्यो प्रकृतिको चाहिँ वस्तुहरू खास गरेर तरकारीहरू चाहिँ मानिसहरूले टिप्न जाने चाहिँ गर्छन्। त्यो टिपेर ल्याएर केही परिवारहरूले चाहिँ जीविकोपार्जन पनि चलाइरहेको अवस्था छ न्युरोहरू। अब पानी परिसकेपछि हाम्रो यहाँ फुट्की भन्ने हुन्छ क्या, गोलो गोलो फुट्की भन्ने होइन, त्यो पनि उहाँहरूले टिपेर ल्याउनुहुन्छ। र अर्को च्याउ, यो यसले पनि उहाँहरूले केही हदसम्म छ, तर लिगल्ली रूपमा जस्तो निकुञ्ज आसपास पर्ने नागरिकहरूले लिगल्ली रूपमा चाहिँ त्यसलाई चाहिँ बिक्री वितरण गर्न पाउनुहुन्न, कानुनले चाहिँ रोकेको छ। त्यस कारणले गर्दा यो कुरामा सहजीकरण गर्नुपर्छ भनेर हामीले नयाँ कानुनको संशोधन हुने कुरा भएका कारणले गर्दा हामीले लिखित रूपमा पनि पठाएका छौँ, धेरै पटक छलफल पनि चलाएका छौँ।
यो मैले मेयर साहब किन जोडेको भन्दाखेरि हाम्रो चाहिँ ताराखोला भनौँ अलिक लेकतिरको पालिकाहरूले यसलाई चाहिँ सबै आफ्ना पालिकाका जनताहरूलाई आय आर्जनको स्रोतको रूपमा जोडिदिनु भएको हुनाले उहाँले चाहिँ राम्रै आय आर्जन गर्नुभएको छ, त्यही भएर हजुरलाई जोडेको छु मेयर साहब।
ठिक हो हजुर, धन्यवाद हजुरलाई। तर यहाँ हाम्रो यो नीतिगत समस्या छ कि अब हामीले के पनि आवाज उठाएका छौँ भने हाम्रो यहाँ जस्तै चितल, बँदेल यसलाई व्यावसायिक चाहिँ रूपमा उत्पादन गर्न दिनु पर्यो। खास गरेर जङ्गलसँग जोडिएका पालिकाहरू जसले वन्यजन्तुको क्षति बेहोरिरहेका छन्, जुन नागरिकले वन्यजन्तुको क्षति बेहोरिरहेका छन्, ती नागरिकहरूको जीवन स्तर उकास्नका लागि पनि हामीले हजुरले भने जस्तो जङ्गलभित्र उत्पादन हुने ती वस्तुहरूलाई पनि बजारीकरण गर्ने अवसर प्रदान गर्ने र यो चितल बँदेलहरू जसले हाई भोलि रेटमा चाहिँ बजारमा अन्तर्राष्ट्रिय बजारसम्म बिक्री वितरण गर्न सकिन्छ, त्यस्तो प्रकृतिको वन्यजन्तुहरू पनि पालनको लागि ती नागरिकहरूलाई व्यवस्था गरिदिनु पर्यो भनेर हामीले कानुन संशोधनमा जाँदाखेरि यी कुराहरू राखेका छौँ। कानुन त ल्यायो, कस्तो ल्यायो भने करोडपतिलाई मात्रै हुने।
मेयर साहब, मेयर साहब, मेयर साहब, हजुरको सहजीकरणको लागि मैले यहाँ हाम्रो अधिवक्ता जो सर्वोच्चमा चाहिँ काम गर्दै हुनुहुन्छ आदरणीय अधिवक्ताजीलाई मैले बोलाएको छु।
हजुर
हजुरलाई सहजीकरण गर्नको लागि के के कुरा हजुरको उहाँले पनि सहजीकरण गर्न सक्नुहुन्छ। झल विश्वकर्मा हाम्रो वकिल साहब आउँदै हुनुहुन्छ हामीसँग। नमस्कार, जय नेपाल वकिल साहब।
जय नेपाल हो मेयर साहब, जय नेपाल।
हजुर, जय नेपाल, सबैजनालाई मेरो नमस्कार।
अनि हाम्रो यहाँ मेयर साहबले एउटा सानो जिज्ञासा हजुरलाई सोध्छु भन्नुभएको छ। उहाँको कानुनको चाहिँ समस्या रहेछ। हाम्रो मेयर साहबलाई के कस्तो किसिमको हजुरले चाहिँ सल्लाह सुझाव अर्थात् कुनै किसिमको नोट लिएर भोलि पार्टीको केन्द्रीय कमिटी समितिसम्म पुर्याउन सक्ने चाहिँ सम्भावना छ कि छैन?
ए हजुर हजुर।
वकिल साहब, हजुरले चाहिँ त्यो कुरा एकचोटि जिज्ञासा सुनिदिन हार्दिक अनुरोध गर्छु। ल मेयर साहब, हजुरको के हो त्यो भन्नुहोस् त कानुनी मुद्दाहरू। हामीले चाहिँ अब हाम्रै पार्टीका हाम्रो वकिल।
होइन, निकुञ्जको अब खासमा चाहिँ हाम्रो पालिका बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको पालिका, राष्ट्रिय निकुञ्ज ऐनमा धेरै समस्याहरू छन्।
हजुर।
मध्यवर्तीको ऐनमा, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावलीमा धेरै समस्याहरू छन्। हालसम्म पनि मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावलीमा मध्यवर्ती क्षेत्रको प्रमुख चाहिँ निकुञ्जको वार्डन हुने भन्ने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ यो मध्यवर्ती क्षेत्रको व्यवस्थापकीय अधिकार स्थानीय सरकारले गर्नेछ भन्ने छ। यो धेरै कन्फ्लिक्ट छ। यो नीतिगत रूपमा चाहिँ हामीले पटक पटक यो कुरालाई चाहिँ उठाएका पनि छौँ। कानुन संशोधन हुने क्रममा छ भन्ने चाहिँ छ, तर संशोधन हुँदैछ भने पनि 4 वर्ष हुन लागिसक्यो, हालसम्म पनि केही गतिविधि अगाडि बढेको देखिँदैन। त्यस कारणले गर्दा हाम्रो नागरिकहरूलाई, यहाँको नागरिकहरूलाई, खास गरेर वन्यजन्तु पीडित नागरिकहरूलाई यहाँ राहत उपलब्ध गराउने कुरादेखि लिएर यसलाई वान डोर सिस्टम गर्न सकेका भए, बिमासँग यसलाई जोड्न सकेका भए होइन, कम्तीमा पनि मान्छेले क्षतिपूर्ति नै पाउने भएपछि त्यो जनावरसँग लड्न भिड्न पनि मान्छे अगाडि तम्सिन्थेन होला। बाली खाइदिन्छ, धपाउन जान्छ, त्यसले पनि क्षतिहरू बेहोरिरहेको अवस्था छ। त्यस कारणले गर्दा नीतिगत केही कुराहरू चाहिँ संशोधन गराउन सकियो भने त्यसले चाहिँ धेरै सहजता ल्याउँछ जस्तो मलाई लाग्छ। त्यही कुरा हो।
त्यही त, अब कस्तो छ भने हजुर, अब यसमा त टोटल्ली अब स्थानीय निकाय स्वायत्तता भए पनि कतिपय कुराहरू कन्स्टिट्युसनली अनुसूचीमा व्यवस्था भए बमोजिमका केही ऐन संशोधनका विषयहरू, कानुन बनाउने विषयहरू चाहिँ सङ्घीय सरकारलाई नै रेस्पोन्सिबल कन्स्टिट्युसनले बनाएका कारणले चाहिँ अब अघि मेयर साहबले भनिहाल्नुभयो, अब यो ऐन बनाउने संशोधन गर्ने प्रक्रियामा चाहिँ छ, कहाँ पुगिरहेछ, अब हुन त धेरै वर्ष भयो भन्नुभयो। यसको हामीले ठ्याक्कै ड्राफ्ट के भइरहेछ र कतिसम्म प्रोग्रेसिभ भएको छ र प्रोसिडरल पार्ट के भएको छ भन्ने त मलाई एथेन्टिक चाहिँ जानकारी छैन। अब जुन कुरा आज जानकारी भयो, अब हामीले यो विषय कहीँ उठान गर्नु पर्यो भने चाहिँ कन्स्टिट्युसनली एमेन्डमेन्ट गर्ने कुरा र आवश्यक स्थानीय निकायलाई चाहिएको कानुन त त्यो हाम्रो संविधानले खुल्ला गरेको छ, त्यो कानुन बनाउन सक्ने विषयलाई त्यो भोलिको दिनमा प्रोग्रेसिभ रूपमै पोजिटिभमा आउला भन्ने आशा गरौँ। हामीले कहाँ इफोर्ट लाउनुपर्छ त्यो विषयमा चाहिँ अब आन्तरिक रूपमा बसेरै छलफल गरौँला, नभए त्यो कहाँ पुगेको छ हेरेर पछि मेयर साहबलाई म आफू व्यक्तिगत रूपमा पनि कन्ट्याक्ट गरेर केही कुरा पाएँ भने म जानकारी गरौँला।
हस् हजुर,
अहिले मैले त्यति कुरा राखेँ।
हस्।
हस्, धन्यवाद। अब हामीले चाहिँ अब कार्यक्रममा हामीले हाम्रो अधिवक्ता जो सर्वोच्चमा काम गर्दै हुनुहुन्छ अहिले 10औँ वर्षदेखि, आदरणीय अधिवक्ता झल विश्वकर्माजीलाई पनि म यो हाम्रो नेपाली काङ्ग्रेसको बोर्डमा हार्दिकतापूर्वक स्वागत गरेँ। तपाईँलाई पहिलोपल्ट हामीले स्वागत गर्न पाउँदा हामी आभारी पनि छौँ म्याडम।
एकदम धेरै धेरै सबैजनालाई।
अब हामीलाई धेरै कानुनी समस्याहरू, जटिलताहरू हाम्रो स्थानीय सरकार सञ्चालन ऐनदेखि लिएर गएर तपाईँका विभिन्न कानुनहरू जति स्थानीय सरकारले बनाएका छन्, प्रदेश सरकारले बनाएका छन्, सङ्घीय सरकारले बनाएका कानुनहरूबिच जति पनि दुविधाहरू आउँछ, पक्कै पनि त्यसको चाहिँ ती कुराहरूको सम्बोधन चाहिँ हजुरले गर्नुहुनेछ। एटलिस्ट चाहिँ त्यो ठाउँमा सम्बन्धित ठाउँमा पुर्याउनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्दै हजुरलाई पनि कार्यक्रममा सहभागी हुनुभएकोमा हामी आभार व्यक्त गर्दै कार्यक्रम अगाडि बढाउन म दुवै मेयर साहब र हाम्रो आदरणीय अधिवक्ताजीबाट अनुमति चाहेँ होइन, र म कार्यक्रम अगाडि बढाउन गएँ। अब मेयर साहब, अब वास्तवमा भन्ने हो भने हजुरले जति कानुनहरू चाहिँ नगरपालिकामा बनाउनु भएको छ र मेरो एउटा हजुरहरूलाई चाहिँ पहिलेदेखि हामीले धेरै चाहिँ मेयर साहबहरू, उपमेयर साहबहरू हामीसँग जोडिँदाखेरि हजुर चाहिँ अब 114औँ मेयर साहब हुनुहुन्छ जो चाहिँ आज यहाँ जोडिरहनु भएको छ जनप्रतिनिधिको हैसियतले। अनि अरू मेयर साहबहरू र हाम्रो चाहिँ नेपाल नगरपालिका सङ्घका अध्यक्षज्यू आउनु भएको थियो अस्ति होइन, अनि उहाँसँग पनि मैले यही विषयमा कुरा राखेको थिएँ। त्यस्तै गाउँपालिका सङ्घको नेपाल गाउँपालिका सङ्घको अध्यक्षज्यू पनि आउनु, लक्ष्मी पाण्डेज्यू पनि आउनुभएको थियो। उहाँहरूसँग मैले सरसल्लाह गर्दाखेरि कुरा राख्दा उहाँहरूले के भन्नुभयो भने स्थानीय सरकारका प्रमुखहरू चाहिँ यो प्रदेशमा चाहिँ संसद रूपमा काम गर्न पाउने हो भने चाहिँ धेरै कुराहरू सहजीकरण हुन्थ्यो। हामी त्यही चाहिँ प्रदेशमा बसेर जम्मा प्रदेशमा दुईचोटि मात्रै अधिवेशन हुन्छ, वर्षे र हिउँदे अधिवेशन हुन्छ। हामी त्यहाँ बसेर कानुन पनि बनाउँथ्यौँ, हामी त्यहाँ स्रोत साधन पनि हामी जुटाउँथ्यौँ, अनि प्राथमिकताहरू विकासका प्राथमिकताका आधारहरू पनि त्यही तय गर्थ्यौँ र हामी चाहिँ आफ्नो आफ्नो चाहिँ स्थानीय सरकारमा गएर काम गर्थ्यौँ, इम्प्लिमेन्टेसन गर्थ्यौँ। हामीले कति सजिलै हामी यो सङ्घीय व्यवस्थामा रहेको प्रदेशहरूलाई नि मजबुत बनाएर स्थानीय सरकारलाई सँगसँगै लिएर जान सक्थ्यौँ। तर यो प्रदेशका सांसदहरू छुट्टै आफ्नै तालले कुद्ने अनि उहाँहरू चाहिँ स्थानीय सरकारका प्रमुखहरूसँग पनि समन्वय नगर्ने, 5 लाख 10 लाख 2 लाख 50 हजारका आयोजना लिएर आएर गाउँमा चाहिँ यो कन्या छरे जस्तो छर्ने। यसले गर्दाखेरि हाम्रो नेपाली काङ्ग्रेसले ल्याएको संविधानभित्र रहेको प्रदेशको बदनाम भयो। काङ्ग्रेसले प्रदेश त ल्यायो, व्यवस्थित रूपमा यसलाई चाहिँ सञ्चालन गर्न सकेन भनेर प्रदेशकै कारणले गर्दाखेरि असन्तुष्टि बढेर काङ्ग्रेसको भोट पनि घटेको भन्ने कुराहरू उहाँको गुनासो थियो। यसमा चाहिँ मैले चाहिँ दुई तिनवटा सुझावहरू चाहिँ राखेको छु। एउटा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, अनि त्यसपछि विज्ञहरूको आधारमा चाहिँ मन्त्रीहरू चाहिँ नियुक्ति गर्ने, अनि स्थानीय सरकारका प्रमुखहरूले सांसदको रूपमा काम गर्ने एउटा त्यो। अनि त्यो तपाईँको चाहिँ मुख्यमन्त्री चाहिँलाई त्यो सम्बन्धित प्रदेशमा चाहिँ जति पनि प्रदेश सांसदहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ इलेक्ट्रोलको आधारमा जुन जुन प्रदेश सांसद उहाँहरू जुन चाहिँ इलेक्ट्रोल, जस्तो अमेरिकामा इलेक्ट्रोलको आधारमा चाहिँ राष्ट्रपति चुनिए जस्तो इलेक्ट्रोल भोटिङको आधारमा पनि मुख्यमन्त्री निर्वाचित गर्ने, 5 वर्षलाई आनन्दले काम गर्ने। हेर्नुहोस् त, एउटा पार्टीले पाँचजना सांसद बोकेर प्रदेश सांसद कुदिया छ, भोलि त्यो मुख्यमन्त्री पद ढल्छ कि भनेको छ, भोलि पर्सि त्यो निद्रा लाग्दैन बिचरा मुख्यमन्त्री र मन्त्रीहरूको, त्यस्तो अवस्था छ। अहिले सुदूरपश्चिम हेऱ्यो त्यस्तै छ, लुम्बिनी हेऱ्यो त्यस्तै छ, कर्णाली हेऱ्यो त्यस्तै छ। अझ विशेष गरी हिजो मात्रै तपाईँको के अरे मधेस प्रदेशको त्यस्तै हालत छ, उता कोशी प्रदेशमा त्यस्तै बेहाल छ। अलिकति अलि स्थिर सरकार भएको भनेको यो बागमती प्रदेशको मात्रै हो। अनि यस्तो अवस्था छ कि भने चाहिँ तपाईँको के अरे स्थानीय सरकारको चाहिँ जस्तो मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरू सबैले चाहिँ उहाँहरूलाई चाहिँ राजनीतिक पार्टीले चाहिँ एउटा राजनीतिक पार्टीको ऊ चाहिँ नलाग्ने होइन, विशेष अधिकार प्रयोग नगरिकन स्वतन्त्र रूपमा उहाँहरूले भोटिङ गरेर मुख्यमन्त्री निर्वाचित गर्ने। यो तिनवटा अप्सनमा तपाईँहरूले कुन चाहिँ सजिलो लाग्छ, तपाईँहरूले कुन चाहिँ उपयुक्त हुन्छ? यसलाई यो मुख्यमन्त्री स्थिर दिनु पर्यो र स्थानीय सरकार प्रमुखहरूलाई डाइरेक्ट त्यहाँ चाहिँ समावेश गर्नु पर्यो के अरे प्रदेशमा। अनि प्रदेशलाई चुस्त दुरुस्त बनाउने 550जना सांसद, 7वटा प्रदेशका सांसदहरूलाई हटाएर स्थानीय सरकार प्रमुखलाई नै त्यो आफ्नो प्रदेशभित्र चाहिँ सक्रिय बनाउन सक्यो भने प्रदेश पनि मजबुत हुने, अनि कसैको पनि पद जाने सम्भावना भएन। अनि मुख्यमन्त्री 5 वर्ष काम गर्न पाउने, विज्ञहरूलाई समावेश गर्न पायो, स्थानीय सरकार प्रमुखहरूले पनि सम्पूर्ण स्रोतहरूलाई त्यहाँ लगेर जोड्न पाउनुभयो। अनि त्यो जोडेको चाहिँ स्रोत साधनबाट अनि उहाँले प्राथमिकता पनि विकासमा के के गर्ने त, प्रदेश स्तरीय कार्यक्रम के के गर्ने, अनि स्थानीय सरकारमा स्थानीय स्तरको आयोजनाहरू के के बनाउने, अनि त्यहीबाट निर्धारित गरेर बजेट वितरण गरेर उहाँहरूले चाहिँ आफ्नो स्थानीय सरकारमा आएर काम गर्नुहुन्थ्यो। यसरी गर्दाखेरि नेपाली काङ्ग्रेस इज्जत पनि बढ्ने, नगरपालिकाको र अनि गाउँपालिकाको अनि त्यसपछि गएर प्रदेशको पनि जोड मिल्ने, गठजोड पनि, ओहो नेपाली काङ्ग्रेस कस्तो राम्रो विचार ल्यायो, यो प्रदेशका सांसदहरू चाहिँ यो 550जना सांसदलाई हटाएर स्थानीय सरकारको प्रमुख त यसै पनि भ्याकुम छँदैछ नि, खासै काम त हुँदैन स्थानीय सरकारको प्रमुख र उपप्रमुखको। खासमा स्थानीय सरकार गर्ने वडाको काम हो, वडा अध्यक्षको एकदम डे टु डे एक्टिभिटिज उहाँहरू चाहिँ एकदम सक्रिय हुनुहुन्छ। अनि समन्वय काम मात्रै चाहिँ मेयर र उपमेयर साहबहरूले गर्ने हो। यो चाहिँ नेपाली काङ्ग्रेसले भोलि आउने दिनमा यस्तो किसिमको प्रपोजल र यस्तो किसिमको विचारधारा लगेर पार्टीलाई सुसङ्गठित गर्ने, जनताको आकर्षणको केन्द्र बनाउन सकिन्छ सकिँदैन? तपाईँहरू वकिल साहब नि यही हुनुहुन्छ जो राजनीतिक रूपमा पनि नेपाली काङ्ग्रेसमा भिजिसक्नु भएको छ, मेयर साहब आफै चाहिँ भुक्तभोगी हुनुहुन्छ। यो विषयमा तपाईँले प्रष्ट धारणा राखिदिन हार्दिक अनुरोध गरेँ पाले पालो दुवैजनालाई।
धन्यवाद हजुर। खासमा चाहिँ यहाँले उठाएको अहिले नागरिकहरूमा अलिकति बढी वितृष्णा पनि प्रदेशप्रति देखिन्छ, किनभने प्रदेश सरकार को जुन ढङ्गले जुन परिकल्पनाका साथ प्रदेश सरकारको चाहिँ परिकल्पना गरियो त्यो ढङ्गले चाहिँ हाम्रा शासन सत्ताहरू चले कि चलेन त्यसको को चाहिँ गम्भीर समीक्षा होला नै। तर कुरो के मात्रै हो भने हामीले अझै पनि यो देशमा चाहिँ हामीले विधिले शासन चलाउन सकेको चाहिँ देखिँदैन। सबै सांसदहरूलाई चित्त बुझाउनु पर्ने, अब एउटाको बहुमत आउँदैन, नआइसकेपछि तपाईँको के भन्छ अरे हजुरले भने जस्तो कनिका छर्ने काम बाहेक अरू केही पनि छैन, सबैको चित्त बुझाउनै पर्यो। त्यो कारणले पनि खास गरेर हाम्रो प्लानिङमा काम गर्न सकेको देखिँदैन। प्रदेश सरकारले कति करोडसम्मको काम गर्ने, 1 करोडदेखि माथिको प्रदेशले गर्ने हो कि 5 करोडदेखि माथिको प्रदेशले गर्ने हो कि सेक्टरल दिनु पर्यो कि, जस्तै शिक्षामा, शिक्षा सेक्टरमा कति काम गर्ने, अनि सामाजिक विकासमा कति काम गर्ने, आर्थिक विकासमा कति बजेट राख्ने, त्यसरी राखिदियो भने त्यहाँको आवश्यकता अनुरूप चाहिँ स्थानीय सरकारहरूले त्यो काम गर्न पाउँछन्।
सबै ठाउँको एउटै भूगोल हुँदैन, एउटै परिस्थिति हुँदैन। अनि यहीँ बर्दिया जिल्लामा पनि गुलरियाको र हाम्रो परिस्थिति फरक छ। त्यस कारणले गर्दा धेरै कुराहरू चाहिँ बढैया र हाम्रो परिस्थिति फरक छ। त्यस कारणले गर्दा धेरै पालिकाहरूको आफ्नो आफ्नो पहिचान छ, आफ्नो आफ्नो महत्त्व छ, आफ्नो आफ्नो अस्तित्व छ, त्यो अनुरूपको काम। तर प्रदेशकोले ल्याउँछन्, यो बाटो 100 मिटर बनाउँछन्, 5 लाख 3 लाखका बजेट आउँछन् होइन। त्यो ढङ्गले पनि अलिकति बढी चाहिँ समस्या चाहिँ उत्पन्न भएको छ। यसलाई चाहिँ तपाईँले भने जस्तो प्रत्यक्ष निर्वाचित सिस्टममा लान सकिन्छ कि त्यो भोल्युम कसरी घटाएर त्यसलाई कममा ल्याउने, पालिकाको प्रमुखहरूलाई त्यहाँ केही प्रमुखहरूलाई चाहिँ एउटा जिल्लाको यो प्रमुखहरूलाई सिलेक्सन गरेर चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले यसको विधायकको काम गर्ने भन्ने व्यवस्था मिलाउने हो कि यहाँले भने जस्तो। त्यो गर्दा चाहिँ कम्तीमा पनि नागरिक अथवा अहिलेकै सांसदहरूबाट पनि कम्तीमा पनि जिल्ला वाइज जस्तै हामीले सङ्घीयमा जति लान्छौँ त्यही प्रदेशमा लाने, किन बढी लानु पर्यो प्रदेशलाई पनि त्यहीँबाट त्यतिले लिएर जाने, मन्त्रीमण्डल चाहिँ 5-7 जनाको भन्दा बढी नबनाउने, अनि त्यो अनुरूप चाहिँ हामी अगाडि। तर सबैलाई चित्त बुझाउन खोज्दाखेरि त्यो फेरि सम्भव छैन। त्यही भएर एकदमै टक्कै संविधानमै लेखेर यतिभन्दा बढी गर्नै नपाइने भन्ने व्यवस्था गरेर चाहिँ अगाडि बढियो भने चाहिँ नियन्त्रण होला। नत्र पनि यो दलगत सिस्टममा चाहिँ उसलाई भागभन्डा पुर्याउनलाई, सरकार बनाउनलाई जस्तालाई पनि मिलाएर जानु पर्यो, जसलाई पनि समेट्नै पर्यो। त्यो कारणले पनि अलिकति बढी समस्या उत्पन्न भयो जस्तो मलाई लाग्छ।